नैतिक दृष्टिकोणमा नेपालको इतिहासमै सबभन्दा भ्रष्ट छ यो सरकार।
कार्ल मार्क्स र लेनिनको फोटो हटाएर चाहिँ अमेरिकी राजदूतलाई स्वागत गर्ने पार्टी नेकपा होइन?
कसरी?
हो, कम्युनिस्ट पार्टीका नेताहरूको सम्पत्ति भनेको दाइजोबाट आउँछ, साथीहरूले टिभी फ्रिज उपहार दिन्छन्, त्यहाँबाट जोडिएको छ,
राधिका साथी,
सुन्नुहोस् न, म अब वालाले सुहाइलो बनाउँछु।
हामीलाई थाहा छ त्यो कुरा होइन। सरकारी जमिन समेत तपाईँका पार्टीका नेताले किन्न पाउँछन् सरकारी जमिन, त्यो विषयमा एकछिनमा आउँला, तपाईँको कुरा भन्नु।
यो तपाईँको जमिनमा तपाईँको चाहिँ यो अतिक्रमण, राज्यभित्र पनि अतिक्रमण, सिमानामा पनि अतिक्रमण, 71 ठाउँमा सिमाना विवाद छ, यो सरकार बोल्दैन। तपाईँको चाहिँ समाजवादी भन्छ, सिटामोल खान नपाएर, जिरबन्जन नपाएर, शुद्ध पानी नपाएर नेपालीहरू छटपटी छन्, आकुल व्याकुल छन्। यिनीहरू सुवासनी लिएर तपाईँ अमेरिका उपचार गर्न गएको छन्। एक कट्ठा जग्गा र 3 तोला सुनको मालिकले उपचारको अमेरिकाको उपचार कहाँबाट ल्यायो?
यो सरकार त्यस्तो सरकार हो जसले अघिल्ला यो मनमोहन र माधव नेपालको सरकार बाहेक र केही प्रगतिशील सरकारहरू बाहेक यो सरकार कम्पेरिटिभली अत्यन्तै ट्रान्सपरेन्ट, कम भ्रष्ट, एकदम एक सुको आनासुकी काहीँ भएन भन्दिनँ।
आज तपाईँको चाहिँ संघीयता भन्छन्, आज यिनै एमपीहरू हुन् जो संघीयता बनाउनेहरू 10-10 करोड रुपियाँ मागिरहेका छन्, के को लागि?
कार्यकर्ता पाल्न हो,
वाइड बडीमा नेपाली काङ्ग्रेसको पालामा जुन जुन किस्ता गयो, रविन्द्र अधिकारीजी बिचरा मर्न जानुभयो, उहाँले हलाहल विष उम्लिरहेको बेला पिएर नीलकण्ठ हुनुभयो, अभियोग पनि लाग्यो। पछि नेपाली जनताले उहाँलाई सफाइ दिइसकेका छन्।
कसरी दिए?
पख्नुहोस्, सफाइ भनेको उहाँ एउटा नैतिक मान्छे हो भनेर।
जनताले सफाइ दिए हुन्छ।
तर अहिलेको पूर्व राजाको कुरा गरौँ, युद्धभन्दा चर्को नाकाबन्दी थोपरिँदा उनी ओठमा सुपर ग्लु लगाएर किन बसे? अनि अर्को कुरो, पश्चिमा डिजाइन इन्डो वेस्टको जे खेलोमेलो चलेको छ त्यसमा उनले मौनता साधेका छन्। अर्को कुरो तपाईँले याद गर्नुहोला, नागरिकता विधेयककै विषयमा पनि हजारौँ हेक्टर जमिन मिचिँदा ल ठिक छ, हामी कतिपय साथीहरूले मौनता साध्यौँ होला, तर देशभक्तिको पेटेन्ट राइट दावी गर्ने राजा र राजावादीहरू तैचुप मैचुप भएर ओठको भोटे तालचा किन ठोकेका छन्?
मदन भण्डारीको हत्यारा हत्याबाट भएको छ भनेर भन्ने यही सरकारका चाहिँ प्रधानमन्त्री हुन्। त्यतिखेरको आयोग उनीहरूले गठन गर्ने पार्टीको। मेरो चुनौती छ, तपाईँ कतिपल्ट गृहमन्त्री हुनुभयो, कतिपल्ट मन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, को हो हत्यारा?
सर? अब राजतन्त्र महादेवले बोकेको सतीदेवी लास जस्तो भइसक्यो, अङ्गपतन हुँदैछ, त्यो लास लिएर कति हिँड्नुहुन्छ? यसको जवाफ मलाई अहिले दिनुहोला। चारवटा पाँचवटा प्रश्न मात्रै छ, एकदम सर्टकटमा।
ल ठिक,
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ हाम्रो नेपाल आजको स्टुडियोमा। एक हुनुहुन्छ पुनरुत्थानवादी शक्ति नेपालका नेता शेखरजङ रायमाझी र अर्का हुनुहुन्छ नेकपाका युवा नेता पुण्य गौतम। यहाँहरू दुवैजनालाई नेपाल आजको स्टुडियोमा स्वागत छ।
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
अब तपाईँहरू ठिक विपरीत ध्रुवका दुई व्यक्ति हुनुहुन्छ, एकै ठाउँमा बस्नुभएको छ। अब विषयको सुरुवात चाहिँ हाम्रो यो समसामयिक राजनीतिबाटै सुरु गरौँ पुण्यजीबाट, किनभने तपाईँ अब नेकपाको नेता कार्यकर्ता पनि हुनुहुन्छ, सरकारले धेरै राम्रा कामहरू गरिरहेको छ भन्ने तपाईँको दाबी स्वाभाविक रूपमा होला होइन, तर त्यो दाबीलाई अस्वीकार गर्दै विभिन्न तर्क वितर्क दिनेहरू पनि छन्।
हजुर,
अब अहिले सरकार, शक्तिशाली सरकारले मुलुक हाँकिरहेको बेलामा तपाईँको पार्टीको शैली र तपाईँको सरकारका शैली देख्दाखेरि मान्छेहरू आश्चर्यचकित भएका छन्। तपाईँहरू कार्यकर्तालाई चाहिँ कस्तो लागिरहेको छ?
अब हेर्नुहोस्, पार्टीले एउटा निश्चित लक्ष्य तय गरेको छ। हामी समाजवादतर्फ अगाडि बढ्ने लक्ष्य तय गरेका देशभक्तहरू, हामी पहिला त देशभक्त नेपाली, त्यसपछि कम्युनिस्ट हौँ। त्यस कारणले गर्दाखेरि सोसलिस्ट मोड अफ प्रडक्सनलाई फलो गर्दै अगाडि बढ्दाखेरि हामीले केही निश्चित उपलब्धिहरू पनि इन्कर्पोरेट गरेका छौँ, संस्थागत गरेका छौँ। हामी त अब तपाईँलाई थाहा छ, फेरि अब एउटा निश्चित मूल्य मान्यता, सिद्धान्त, विचार, रणनीति, कार्यनीतिबाट सञ्चालित छौँ। जस्तो कि तपाईँको अब ठोस, ठिक छ,
ती कुराहरूमा जानु परेन, खालि सरकारले गरेका टक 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 सरकारले घोषणा गरेका बजेटका कुरा होलान् अथवा घोषणापत्रका कुरा होलान् अथवा नीति तथा कार्यक्रमका कुराहरू होलान् अथवा जनतासँग गरेका म्यान्डेटका बाचाका कुराहरू होलान्, ती विषयहरूमा मात्रै फोकस गरौँ न, किनभने संविधानतिर नजाउँ, मार्क्सवादतिर नजाउँ, हाम्रा ती प्राचीन क्लासिकल मान्यताहरूतिर नजाउँ।
हुन्छ, ओके। जस्तो तीनवटा चरणमा राखेर कुराकानी गरौँ एकदम संक्षिप्तमा। एउटा राष्ट्रियताको मामिलामा कुरा गरौँ। हामीले असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा छिमेकी देशहरूसँगको सम्बन्धलाई सन्तुलित गर्ने कोसिस गरेका छौँ। हामी कसैप्रति ढल्किने वा कोल्टिने, कसैको एकदम भारत परस्त वा चाइना परस्त हुने अथवा भारत विरोधी वा चाइना विरोधी हुने यस्तो होइन। असंलग्न परराष्ट्र नीतिको आधारमा हामीले वास्तवमा नेपालको नेसनल इन्ट्रेस्टलाई प्रवर्धन गर्ने गरी हामीले कूटनीतिक ढङ्गले सन्तुलन कायम गरेका छौँ। जस्तो तपाईँलाई थाहा छ युनाइटेड नेसनमा हाम्रो
होइन, त्यो बुझ्यो, यति हो।
अनि
परराष्ट्र नीति सन्तुलित छ भन्न खोज्नु भएको होइन, एउटा पोइन्ट त्यो भयो।
परराष्ट्र नीति सन्तुलित छ एक।
अर्को
दोस्रो, जस्तो हामीले ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाल हिस्सा भइसकेपछि तपाईँलाई एउटा कुरा म स्मरण दिलाउन चाहन्छु। स्वर्गीय कृतिनिधि मिश्र जो पञ्चायतकालमा ग्रुम गरेको प्राइम मिनिस्टर भए पनि उहाँ राष्ट्रवादी हुनुहुन्थ्यो। उहाँले भनेको एउटा शब्द म यहाँलाई एउटा वाक्य स्मरण गराउन चाहन्छु। राजा महेन्द्रले सोचेको तर लागू गर्न नसकेको तात्कालीन भू राजनीतिको कारण, त्यो जटिलताको कारण राजा महेन्द्रले जुन सपना देख्नुभएको थियो, संसारभरि नेपालको कनेक्टिभिटी जोड्ने, विश्वमा व्यापार विविधीकरण गरेर नेपालले फड्को हान्ने जुन सपना देख्नुभएको थियो, त्यो चाहिँ केपी ओली सरकारको पालामा पुरा भएको छ। जस्तो कि हामी बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा भइसकेपछि उहाँले मुक्त कण्ठले तारिफ गर्नुभएको थियो। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, जस्तो जिडिपी पनि हामीले कम्पेरेटिभली औद्योगिक मैत्री वातावरण बनायौँ र देशमा सुशासन र विकासको एउटा जग हाल्ने काम गऱ्यौँ। फाउन्डेसन मात्रै बनायौँ, हामीले विकासको दन्दनाएर धेरै काम गऱ्यौँ, यस्तो फजुल दाबी गरिरहेका छैनौँ। र जिडिपी करिब करिब 7% हामीले हासिल गऱ्यौँ, ग्रोथ डेभलपमेन्ट प्रोसिड, कुल ग्राहक उत्पादन। अनि अर्को कुरा के छ भने हामीले, जस्तो तपाईँलाई अर्को कुरा थाहा छ, इन्फ्रास्ट्रक्चरहरू काफी बनाएका छौँ। नेसनल प्राइड प्रोजेक्टलाई लन्च गरेका छौँ, निजगढ काठमाडौँ फास्ट ट्र्याक अथवा कोटेश्वर कलङ्की यो सडक, यी सबै हाम्रो पालामा सम्पन्न भएका छन्, हुँदैछन्। कतिपय नेसनल प्राइड प्रोजेक्ट सम्पन्न हुँदैछन्, कतिपय भइसकेका छन्। र तपाईँले यदि सरकारको कार्यकाललाई सेमेस्टरको रूपमा लिन चाहनुहुन्छ भने हामी 5 वर्ष सेमेस्टरमा जनताको बिचमा उभिएर परीक्षा दिइरहेका छौँ। पहिलो वर्षको नतिजा हामीले फर्स्ट डिभिजन ल्याएर डिस्टिङसन पछ्याउँदै हामी आशा छ, महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभयो जस्तै उद्देश्य के लिनु उडी छुनु चन्द्र एक जस्तै हामी डिस्टिङसन पछ्याउँदै बोर्ड फर्स्ट।
कुरा बुझ्यो। तपाईँहरू डिस्टिङसन ल्याएको तपाईँहरूको दाबी छ यो सरकारको, होइन?
अनि हजुर
कुरा बुझ्यो। अब म उहाँ शेखरजङ रायमाझीतर्फ जान चाहन्छु। 14 खर्बको बजेट छ, 2/3 सरकार छ, 10 खर्ब व्यापार घाटा छ, 3 खर्ब विकासका लागि छुट्याएको छ। तपाईँको सरकारले 1 खर्ब मात्रै खर्च गर्न सक्यो, 2 खर्ब फ्रिज हुने अवस्था छ। तपाईँलाई त्यस्तो लाग्छ जिडिपीमा उन्नत भएर देशको विकासको जग हालेर यो सरकारले वाह वाह डिस्टिङसन हान्ने काम गरिरहेको जस्तो लाग्छ? शेखरजङ रायमाझी,
तपाईँले नै भन्नुभयो व्यापार घाटा 10 खरब नागिसक्यो यो 9-10 महिनामा, अब 11-12 खरब पुग्नेवाला छ।
जिडिपी बढ्यो भनेर त्यसले राम्रो हुन्छ त? त्यतिले
जिडिपी त अब एक वर्षलाई अलिकति बढ्यो होला, तर एक वर्ष बढेर फेरि तल जान्छ कि भन्ने एउटा प्रश्न पनि छ। मुख्य कुरो के हुन्छ भन्नु होला भने अब उहाँले जो भन्नुभयो, म तपाईँको एकछिनमा आउँछु, म पहिला यो कुरालाई अलिकति आधार बनाएर। मुख्य कुरा जनताहरू यो सरकारसँग खुसी छ कि छैन भन्ने मुख्य प्रश्न आउँछ।
डिस्टिङसनको दाबी गर्नुभएको छ
त्यही त अब मैले हेर्दाखेरि त कुनै पनि सरकार सत्तालाई तिनवटा आयाममा हेर्नुपर्छ, त्यसको राजनीतिक आयाम, नैतिक आयाम र व्यवस्थापकीय आयाम। अब राजनीतिक आयामबाट हेर्नुहुन्छ भने हामी पुनरुत्थानवादी शक्ति प्लस धेरै हामीहरू चाहिँ जो देशभक्त शक्तिहरू छौँ, राष्ट्रवादी छौँ, हामीलाई यो संविधानमा निषेध छ। हामी दर्ता हुन सक्दैनौँ, संविधानभित्र बसेर राजनीति गर्न सक्दैनौँ है। अलोकतान्त्रिक उहाँहरूको शब्दमा, अब हाम्रो शब्दमा निरङ्कुश र अधिनायकवादी छ राजनीतिक रूपमा हेर्दाखेरि है। तपाईँको चाहिँ प्रधानमन्त्री प्रतिपक्षलाई त निम्छरो भन्नुहुन्छ है। उहाँले बोलेको नेपालको इतिहासमा पहिलो प्रधानमन्त्री हुन् केपी ओली, जसको शब्दलाई संसदीय रेकर्डबाट हटाइयो है, इतिहासमै पहिलो पटक।
इतिहासमै पहिलोपटक।
तपाईँको चाहिँ
डिस्टिङसन ल्याएको सरकारले बोल्न चाहिँ अलि नजान्ने रहेछ, होइन?
होइन, डिस्टिङसन पछ्याउँदैछ, फर्स्ट डिभिजन मात्रै हासिल गरेको छ भनेर मैले इन्टरप्रिटेसन गरेको छु।
फर्स्ट डिभिजन ल्याएको सरकारले बोल्न चाहिँ अलि नजानेर रेकर्डबाटै हटाउनु पर्ने अवस्था आएछ, होइन?
त्यो यो त ठुलो एउटा लाजमर्दो कुरो हो। तपाईँको चाहिँ अन्तर्राष्ट्रिय समुदायले पनि हेरेर हुन्छ नि त, अब प्रधानमन्त्रीको बोलीचाली होइन, कसैले केही बोल्नै नहुने उहाँलाई 10वटा उत्तर दिनुपर्छ।
सत्तामा बसेर काम गर्ने कार्यमूलक हुने ठाउँमा उहाँ चाहिँ यो बोल्ने मात्रै काम गरिरहनु भएको छ, सबभन्दा ठुलो कुरो। र राजनीतिक रूपमा हामी निषेधित छौँ, कति लोकतान्त्रिक छ मूल्याङ्कन तपाईँहरूले गर्नुहोला। अब रह्यो तपाईँको चाहिँ नैतिक दृष्टिकोण आयाम। नैतिक दृष्टिकोणमा नेपालको इतिहासमै सबभन्दा भ्रष्ट छ यो सरकार, इतिहासमै भ्रष्ट।
इतिहासमै भ्रष्ट हो यो
तपाईँको चाहिँ यसका नेताहरू सत्ताधारीहरू झन्डै झन्डै 15 करोड रुपियाँको चाहिँ सम्पत्ति विवरण प्रधानमन्त्रीले बुझाउनु भयो। तपाईँको चाहिँ उहाँको 15 करोड रुपियाँको आयको स्रोत के हो? पहिलो तपाईँको प्रश्न चिन्ह चाहिँ दलका चाहिँ प्रमुख नेतालाई नै छ है। तपाईँको चाहिँ अख्तियारमा प्रचण्डजीले भ्रष्टाचार गर्नुभयो भनेर 34 अरब रुपियाँ त्यो सेनाको के यो लडाकु शिविरको त्यो भ्रष्टाचारको ताबेलीमा छ, त्यसमा एक्सनै भएको छैन।
लडाकु शिविरको।
हेर्नुहोस्, अब तपाईँको चाहिँ नैतिक दृष्टिकोणमा भन्दैछु, हिजो आम सर्वसाधारणलाई तपाईँको चाहिँ यो बुजुर्ग शिक्षा हो, जनवादी शिक्षा भनेर भन्नुभयो। आज यिनै दलका केन्द्रीय नेताहरूका छोराछोरीहरू तपाईँको अमेरिका पढ्न पठाइरहेका छन्। त्यतिखेर पनि बाबुरामजीले आफ्नो छोरीलाई लन्डनमा पठाउनु भएको थियो है। आम सर्वसाधारणका बच्चाहरूलाई चाहिँ जनवादी भन्ने, आफ्नो बच्चाहरूलाई बुजुर्ग शिक्षा पढ्ने, यो विसङ्गति नैतिकता दृष्टिकोणले के भन्नुहुन्छ? अर्को कुरो चाहिँ बारम्बार तपाईँले मिडियाबाट हेर्नु भएको छ, दिनका दिन हरेक दिन एउटा एउटा प्रकरण, एउटा एउटा स्क्यान्डल भ्रष्टाचारका आइरहेका छन्। वाइट बडीमा 6.5 अरबको भ्रष्टाचार भएको छ प्रधानमन्त्री।
ती काण्डहरूको बारेमा पछि आउँछु, तर तपाईँहरूलाई पनि तपाईँहरूले आज के भन्नु भने ती काण्डहरूको, सरकारले गरेका काण्डहरूको बारेमा अलिक पछि चर्चा गरौँला कि।
तर होइन, नैतिक दृष्टिकोणमा सुन्नुहोस् न, ठिक छ। अब तपाईँलाई अब तपाईँको सुन्नु, तपाईँको प्रश्न व्यवस्थापकीय थियो।
तर तपाईँहरू पुनरुत्थानवादी,
अब व्यवस्थापकीयमा भन्नुहुन्छ भने म धेरै लामो कुरा गर्न मलाई त्यति रुचि छैन। म तिनवटा पोइन्ट देखाउँछु। सरकारको सफलता मतलब सरकारले गर्नुपर्ने के मुख्य समस्या के छ त भन्दाखेरि एउटा व्यापार घाटा, अर्को विकास बजेट कार्यान्वयन हुन नसक्नु है, तेस्रो चाहिँ अत्यधिक मूल्य वृद्धि। जनता बुझ्नु भएन, तिनवटा प्रश्न छ। तिनवटा प्रश्नमा सरकारले के गर्यो
प्रधानमन्त्रीले भनेको सुन्नु भएन, संसारमा सबैभन्दा सस्तो त नेपालमा पाइन्छ सामान, सबैभन्दा कम कर नेपालमा लाग्छ।
होइन, तथ्याङ्कले चाहिँ साउथ एसियामा सर्वाधिक कर भनेर देखाइरहेको छ त।
प्रधानमन्त्रीले दाबी गरेपछि हामीले पत्याउनु परेन।
त्यही त। अब प्रधानमन्त्री के बोल्नुहुन्छ, एउटा चाहिँ उहाँलाई मैले के शब्द प्रयोग गरौँ है, तथ्याङ्कले साउथ एसियामै सबभन्दा अत्यधिक कर भनेर देखाइरहेको छ। प्रधानमन्त्री सरासर चाहिँ दिनलाई रात बनाइरहनु भएको, झुटो बोल्नु भएको छ है। अब यसरी चाहिँ प्रधानमन्त्रीको मूल्याङ्कन तपाईँ आफै गर्न सक्नुहुन्छ है।
अब एउटा कुरा नि, जस्तो सरकारको कुरा भयो, तपाईँहरूको कुरा पनि गरौँ। तपाईँहरू पुनरुत्थानवादी, पुराना कुराहरू उत्थान गरेर फेरि स्थापित गर्न खोज्ने शक्ति तपाईँहरू।
हामी प्राचीनतामा नवीनता भनिरहेछौँ।
प्राचीनता वा नवीनता। 62-63 सालमा जनआन्दोलन गरे जनताले, राजाको शासन फ्याँकिदिए, गणतन्त्र ल्याए, सङ्घीयता ल्याए, नयाँ व्यवस्था ल्याए। यो व्यवस्थालाई चाहिँ अब तपाईँहरू चुनौती दिन खोज्दै हुनुहुन्छ। अनि तपाईँहरूको पार्टी किन दर्ता हुनुपर्ने?
अब यो गणतन्त्र आइसकेपछि सुन्नुहोस्,
जनताले ल्याएको उपलब्धिलाई तपाईँहरू चुनौती दिनुहुन्छ भने तपाईँहरूको पार्टी किन दर्ता हुनु त?
होइन, यो जनताले ल्याएको उपलब्धि भनेर तपाईँहरूको भाषा हो होइन, तर हामी चाहिँ हिजो पनि त्यहाँनिर चाहिँ जनता देख्थेनौँ, त्यहाँनिर चाहिँ भ्रम छरिएको थियो, जनताले पत्याए त भ्रम छरियो नि त।
त्यत्र लाखौँ मान्छे काठमाडौँमा उत्रेको देख्नु भएन?
सबै कुरा राजा दोषी हो, सबैको चाहिँ तपाईँको चाहिँ चटकेको जादुगरले जस्तो एउटा औषधि लिएर भन्छ नि, त्यस्तै भन्यो नि त जनतालाई। तपाईँको सबै कुराको चाहिँ समस्या चाहिँ राजा हो, राजा गएपछि सब ठिक हुन्छ भने है। अब के भयो त, देशको अवस्था के छ त? जनतालाई विदेशी ऋण र कर बाहेक यिनीहरूले के दिन सके त ल भन्नुहोस् त? अत्यधिक कर, अत्यधिक ऋण। हिजो 46 सालभन्दा अगाडि 29 वर्ष पञ्चायतको शासनमा एउटा नागरिकमाथि 7,000 ऋण थियो। यिनै नेता हुन्, को को होलो मचाउँथे, ऋण गर्यो भन्थे होइन। आज यो एक वर्षमा एउटा गरिबको टाउकोमा पनि 10,000 ऋण लगाइदिएको छ। के को लागि? सङ्घीयता पाल्न। बुझ्नुभयो? के को लागि? कहाँ गयो त्यो पैसा? तपाईँको यो एक वर्षमा त्यो 10,000 ऋण प्रत्येक नागरिकलाई गएको छ, त्यो पैसा कहाँ गयो? हाम्रो सरकारलाई प्रश्न छ, हाम्रो साथीलाई प्रश्न छ।
अब एउटा कुरा पुण्यजीतर्फ म प्रवेश गर्न चाहेँ।
हजुर
तपाईँले भने जस्तै आर्थिक विकासका सूचकाङ्कहरू वर्तमान सरकारको सकारात्मक देखिएनन्, ती नकारात्मकै देखियो। किनभने पुँजीगत खर्च र आयातमै त्यति ठुलो खर्च भइसकेपछि हामीले अर्थतन्त्र सुध्रेको छ भन्ने अवस्था रहेन।
हजुर,
सँगसँगै उहाँले के भन्नुभएको छ भने यो भ्रम हो, भ्रम प्रचार गरिरहेको छ यो सरकारले र त्यो भ्रम ढाकछोप गर्न तपाईँहरू पनि प्रयोग भइरहनु भएको छ भन्ने उहाँको एउटा आशय देखियो।
सानो कुरा भन्छु म, तथ्याङ्कको कुरा आयो।
ल छोटो भनिहाल्नुहोस्, उहाँलाई मैले प्रश्न गरिसकेँ।
तपाईँको व्यापार घाटा छ, अत्यधिक ब्याज दर छ है, महँगी चुलिएको छ, बुझ्नुभयो, पुँजीकृत खर्च हुँदैन, बुझ्नु, लगानी नभइसकेपछि समृद्धि कसरी, उत्पादन कसरी हुन्छ? उत्पादन नभएपछि समृद्धि कसरी हुन्छ?
नारा छँदैछ सरकारको, विश्वास गरिदिनुपर्छ क्या। अब प्रश्न उत्तर उहाँले उत्तर दिनुहोस्।
ठिक छ। अब तपाईँले राम्रो जिज्ञासा राख्नुभयो, उहाँले केही प्रश्नहरू उत्पन्न गर्नुभएको छ, त्यसको विषयमा मैले जवाफ दिनु जरुरी छ, म जवाफ दिन चाहन्छु। जस्तो यद्यपि म पोलिटिकल साइन्सको PhD scholar भए पनि इकोनोमिक्स पनि मेरो विषय हो र त्यसमा मेरो डेप्थ स्टडी छ। जस्तो यहाँहरूले भन्नुभयो, इन्टरप्रिटेसन गर्नुभयो, व्यापार घाटा छ, ट्रेड डिफिसिट, ट्रेड ब्यालेन्स र ट्रेड सरप्लसको जब हामी कुरा गर्छौँ भने के यो एकै रातमा एकै वर्षमा हाम्रो सरकार बन्ने बित्तिकै यस्तो भएको हो? बिल्कुल होइन। यो पञ्चायतकालदेखि मल्टिपार्टी डेमोक्रेटिक सिस्टम हुँदै अहिलेसम्म आउँदाखेरि जुन ढङ्गले हामीले अर्थतन्त्रलाई सन्तुलनमा राख्न सकेनौँ, खास गरी म प्रष्ट रूपमा तपाईँलाई भनिदिन चाहन्छु, जब नवउदारीकरण सुरु, जब कौडीको मोलमा नेपालका फ्याक्ट्रीहरू बेचेर समाजवादी अर्थतन्त्र बन्नै नदिने गरी समाजवादको खोक्रो नारा त भट्ट्याउने तर पुँजीवादमा निर्लिप्त हुने नेपाली काङ्ग्रेसको सरकारले अभ्यास सुरु गर्यो, त्यसपछि एउटा विकृतिको जग बस्यो। र होइन, म त्यतातिर जान्न, मूल विषयमा आउँछु, त्यसपछि कुनै दिन त्यसमा पनि डिबेट गरौँला।
यो विकृति सबै काङ्ग्रेस सरकारले हो।
अर्को उहाँले भन्नुभयो, जस्तो अहिले व्यापार घाटाको जुन सूचकाङ्क हामीले देखेका छौँ त्यसलाई वास्तवमै हामीले निर्यात व्यापारलाई जोड दिएर आयात निर्यातको सन्तुलन मिलाएर सकेसम्म अब नेपालले व्यापार घाटा कम गरेर व्यापार सन्तुलनमा जानुपर्छ भनेर अब हामीले बजेटमा लक्ष्य तय गरेर जान्छौँ। यसपटकको बजेट हेर्नु होला, वेलफेयर स्टेटको झल्को दिने गरी, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण गर्ने गरी, सोसियो इकोनोमिक ट्रान्सफर्मेसन हुने गरी हामी सबै जनतालाई खाना नाना छाना, गाँस बास कपास, शिक्षा स्वास्थ्य सुरक्षा, पख्नुहोस् न, वृद्ध भत्ता,
तपाईँले भनेको कुरा त हरेक बजेटको पृष्ठभूमिमा भूमिकामा यही कुरा लेखिएको हुन्छ।
अनि ठिक छ, त्यो ठिक छ। अर्को कुरो के छ भने जस्तो सिन्डिकेट तोड्ने, सुन माफियाको सञ्जाल तोड्ने कोसिस पनि हामीले गरेका हौँ। र होइन, मेरो कुरा कम्प्लिट
म एक मिनट है, म एक
म तपाईँको
भइसकेपछि
मिनट तपाईँलाई दिउँला। म व्यापार घाटाको
होइन, एकछिन रायमाझीजी एकछिन उहाँलाई सिद्ध्याउनु दिनुहोस्, तपाईँलाई बोल्ने पालो आउँछ।
होइन एकछिन, त्यस
पोइन्ट टिपेर राख्नु होला।
कारणले गर्दाखेरि हामीले गणतन्त्रमा समाजवादको अभ्यास गर्छौँ। यही लोकतान्त्रिक गणतन्त्र नै चन्द्र सूर्य रहेसम्म हुनुपर्छ भन्ने जरुरी छैन, किनभने कुनै समय थियो फ्युडालिस्टिक मोड अफ प्रडक्सनमा राजतन्त्र सान्दर्भिक थियो, आज राजतन्त्र डाइनोसरकरण भयो। अब अहिले लोकतान्त्रिक गणतन्त्रमा पुँजीवाद सान्दर्भिक छ। अब पुँजीवाद पनि जब इरिलिभेन्ट हुन्छ त्योभन्दा अगाडि समाज रिग्रेसिभ हुँदैन, प्रोग्रेसिभ बाटोतर्फ अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब हामी समाजवादी अर्थतन्त्रको अभ्यास गर्नेवाला छौँ। समाजवादी अर्थ राजनीतिको अभ्यास गरिसकेपछि हामीले कमसेकम जनताको गाँस बास कपास, शिक्षा स्वास्थ्य सुरक्षा, खाना नाना छानाको प्रबन्ध गर्छौँ। हामी आधारभूत निमुखा जनताको आवश्यकता पुरा गर्छौँ। यसपटकको बजेटले वेलफेयर स्टेटको झल्को दिन्छ। अर्को कुरा मैले भनेको छु, अहिले हामीले जग बनाएका छौँ, समृद्धिको जग बनाएका छौँ, विकासको जग बनाएका छौँ। हामीले देशको फरेन पोलिसीलाई ठिकठाक गर्ने कोसिस गरेका छौँ। त्यसकारण अर्को कुरा के छ भने उहाँले व्यापार घाटा नेपालको हिसाबले महँगीको कुरा गर्दाखेरि सबैभन्दा बढी महँगी नेपालमा छ भन्नुभयो। एउटा कुरा के छ भने अहिले संसारभरि महँगी, भ्रष्टाचार, गरिबी, विकृति, विसङ्गति बढ्नुको मूल कारण फिलोसोफिकल आस्पेक्टमा जानुस्, नव उदारवादको $3 ट्रिलियन वार र the price of इनइक्वालिटीको लेखक जोसेफ स्टिग्लिट्ज, जो बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर हुनुहुन्थ्यो, उहाँले भनेको शब्द सापट लिएर भन्छु, हृदयहीन पुँजीवाद अर्थात् नव उदारवादको कारण संसारभरि विकृति, विसङ्गति, महँगी, भ्रष्टाचार, विकृति बढेको छ भनेर भन्नुभएको छ। त्यसको बाई प्रडक्टको रूपमा, किनभने हामी डब्लुटिओमा जोडिएका छौँ, हो त्यो विकृतिको फोर्स सफा गर्ने गुरुत्व दायित्व हाम्रो हो।
त्यही विकृतिको सुन्नुहोस् न, सुन्नु न,
र तपाईँलाई भन्न चाहन्छु, साउथ एसियामा महँगीको हिसाबले हामीभन्दा बङ्गलादेश प्लस पाकिस्तान माथि छ, अफगानिस्तान माथि छ।
त्यसकारण हामीले यसलाई सन्तुलन गर्ने कोसिस गरेका छौँ। हामी स्टेनलेस स्टिल जस्तो कहिल्यै खिया नलाग्ने हिरा अब हिरा कोहिनुर हिरा जस्तो अथवा गङ्गाजीमा नुहाएको जस्तो एकदम कमजोरी मुक्त देवाधिदेव महादेव जस्ता छैनौँ।
यो बिम्ब प्रतीक अलिक कम गरौँ न, कुरा विषय पोइन्टमा आउँ क्या।
त्यस कारणले
मैले भन्न खोजेको के हो भने तपाईँले के भन्नु भइरहेछ भने योभन्दा अगाडिका जति पनि अहिलेका विकृतिहरू छन्, जे जे कमजोरीहरू सरकारले देखाए, यो विगतको सरकारले गर्दाखेरि विगतको निरन्तरताको कारणले हो।
हजुर
यो सरकार आउने बित्तिकै एक वर्षमा यो भएको पनि होइन, एक वर्षमा यसले सक्दा पनि सक्दैन भन्नुभयो नि त। विगतका 46 साल यता जतिवटा सरकार बने, 46 सालभन्दा यता जतिवटा सरकार बने 14वटामा तपाईँहरूको पार्टी छ।
यो तितो यथार्थ हो। मनमोहन अधिकारीको इतिहासकै सर्वश्रेष्ठ सरकारलाई तपाईँले एकचोटि ख्याल गर्नुपर्छ।
14वटा सरकारमा मनमोहनको कुरा छोड्नुहोस् न एक मिनट, यो 46 सालभन्दा यता जतिवटा सरकार बने 14वटामा तपाईँहरूको भएको छ। अनि दोष जति सबै काङ्ग्रेसको हुन्छ।
हामी त्यसमा प्राइम मिनिस्टरसिप कसको भयो? क्याप्टेन अफ the क्याबिनेटको मेन डिसिसिभ रोल हुन्छ।
सत्तामा बस्ने रसमलाई चाट्ने, सत्तामा बस्ने रसमलाई चाट्ने, अनि दोष जति लगाएर प्रधानमन्त्रीलाई दिने।
त्यस कारणले गर्दाखेरि अरे बाबा कमजोरी भएनन् म भन्दिनँ, कमजोरीको विषयमा अहम मम गर्छौँ, कमजोरीको धुलो टकटकाएर अगाडि बढ्छौँ, हाम्रो प्रतिबद्धता त्यो हो।
सबैभन्दा एक मिनट सुन्नुहोस् त, नेपालको पार्टीमा सबैभन्दा बढी पूर्व प्रधानमन्त्री हुने पार्टी कुन हो?
पूर्व प्रधानमन्त्री कति समय भयो र हाम्रा पूर्व प्रधानमन्त्रीहरूको ट्र्याक रेकर्ड हेर्नुहोस्, मनमोहन अधिकारीजीको हेर्नुहोस्,
कतिवटा पार्टी, कतिवटा प्रधानमन्त्री छन् तपाईँको पार्टीमा? समय तपाईँहरूले समय नै नपाएर नेकपाले चाहिँ यो देशको कान्चुली फेर्न नसकेका हो।
दुर्गाजी 51 सालको मनमोहन अधिकारीजीको सरकारलाई इतिहासकै उत्कृष्ट सरकार मानिन्छ।
कति बेचेर खानुहुन्छ त? त्यही ब्याज कति बेचेर खानुहुन्छ भन्ने कुरा हो नि त।
ब्याज होइन र नाकाबन्दी, युद्धभन्दा चर्को नाकाबन्दी लाग्दाखेरि नेपालको आर्थिक लाइफलाइन ध्वस्त हुने गरी वास्तवमा विदेशीहरूले षड्यन्त्र गर्दाखेरि त्यसको प्रतिकार गरेर नेपाललाई विश्व व्यापारीकरणमा विविधीकरणमा लाने बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा बनाउने त्यसको महत्त्वपूर्ण र नेपाल चाइना पारगमन सन्धिको फाइनल प्रोटोकलमा हस्ताक्षर गर्ने पनि यही सरकार हो, यही सरकारले
त्यो विदेशीहरूलाई नाकाबन्दी सम्मको त्यो हदसम्मको हस्तक्षेप गर्नका लागि वातावरण बनाइदिने चाहिँ को नि? नेकपा होइन?
होइन।
कार्ल मार्क्स र लेनिनको फोटो हटाएर चाहिँ अमेरिकी राजदूतलाई स्वागत गर्ने पार्टी नेकपा होइन?
कसरी? बिल्कुल होइन, किनभने नेकपाले नेपालमा नाकाबन्दी लाग्नु हुँदैन, नेपाल स्वाधीन हुनुपर्छ, नेपाल स्वतन्त्र हुनुपर्छ, नेपालको नेसनल सोभरेन्टी स्ट्रेन्थनिङ
ल छोडिदिनुहोस् यो विषयमा
म
हुनुपर्छ
आउँछु, उहाँले भन्न खोज्नुहुन्छ।
सबभन्दा पहिला म अहिले चाहिँ उहाँले हुन त 29 वर्षमा 14 पटक सरकारमा जानुभयो, झन्डै झन्डै काङ्ग्रेस र उहाँहरूको बराबर सत्तासीन हुनुहुन्छ है, बराबर छ नि, बराबर सत्तामा उपनिवेशित छ नि, त्यो उहाँको भनाइ हो होइन।
दोष बराबर हो, सबै बिगारेको त काङ्ग्रेसले भन्नुहुन्छ उहाँहरू।
सुन्नुहोस् न, तथ्यले के भन्दैन,
अब उहाँले इतिहासकै भ्रष्ट सरकार भन्नु हो। म भन्न चाहन्छु इतिहासमा भ्रष्टाचार, zero tolerance against corruption and क्राइमको नीति अगाडि बढाएर तपाईँ प्रमाण दिन सक्नुहुन्न। अर्को कुरा, तपाईँले केपी ओली कमरेडको विषयमा कुरा उठाउनु भएको छ, सम्माननीय प्रधानमन्त्री, उहाँ तपाईँको पनि प्रधानमन्त्री हो, किनभने उहाँ नेकपाको मात्रै होइन, नेकपाको तर्फबाट नेपाल सरकारको प्रधानमन्त्री हो, जसले 240 वर्ष शासन गर्दा अरबौं रुपियाँ उनीहरूको सम्पत्ति छ, त्यसको पनि छानबिन हुनुपर्छ।
पर्खिनुहोस् न, तपाईँलाई बोल्ने पालो आउँछ। सुन्नु न विषय, एक मिनट, एक मिनट
कहाँबाट आयो त्यो सम्पत्ति? त्यो हिजोको संस्थाको।
पर्खिनुहोस् न, सुन्न
त्यसकारणले 15 करोडको हेर्नुहोस्, उहाँको श्रीमतीको के छ तपाईँलाई थाहा छ? ससुराली खलकको अवस्था के छ? उहाँको श्रीमतीले कति वर्ष ब्याङ्कमा जागिर गर्नुभयो? विद्या
हो कम्युनिस्ट पार्टीका नेताहरूको सम्पत्ति भनेको दाइजोबाट आउँछ, साथीहरूले टिभी फ्रिज उपहार दिन्छन्, त्यहाँबाट जोडिएको छ,
राधिका साक्य
सुन्नुहोस् न, म अब उहाँलाई सहिलो बनाउँछु।
हामीलाई थाहा छ त्यो कुरा होइन। सरकारी जमिन समेत तपाईँका पार्टीका नेताले किन्न पाउँछन् सरकारी जमिन, त्यो विषयमा एकछिनमा आउँला, तपाईँको कुरा भन्नुहोस्।
यो एक वर्षमा कै मात्रै कुरा गरौँ उहाँलाई होइन, उहाँले 29 वर्षको जिम्मा लिन खोज्नु भएन, ल एकै वर्ष कुरा गरौँ। यो सरकार आउँदाखेरि 12 महिनाको लास्ट इयर, एक वर्ष अगाडि 7 खरब व्यापार घाटा थियो, अहिले 10 महिनामा 12 खरब पुग्यो,
12 खरब पुगेको छैन, गलत कुरा हो,
10 खर्ब, 10 खर्ब, 10 खर्ब।
10 खरब पुग्यो, 3 खरब।
त्यो पनि फेक डेटा हो।
सुन्न ल,
ए सरकारी, तपाईँ सरकारी निकायले निकालेकै डाटा
होइन होइन, अर्थशास्त्री, तपाईँको अर्थशास्त्रीहरूलाई बुझ्नुहोस् तपाईँ एकचोटि, दिलीराज खनालसँग बुझ्नुहोस्।
अर्थ मन्त्रालयको अस्तिको तपाईँको चाहिँ उसमा निकालेको कुरा हो होइन,
सुन्नुहोस् न, त्यो डाटा त भन्सारसँग हुन्छ, सरकारी निकायसँग हुन्छ, सरकारी संयन्त्रसँग हुन्छ। सरकारी संयन्त्रले दिएको सूचनालाई आधिकारिक नमान्ने?
होइन अर्थ मन्त्रालयको अस्तिको डाटा हो,
त्यसकारण जति थियो ट्रेड डेफिसिट त्यसबाट बढेको छैन।
एकछिन उहाँले भन्नुहोस्, उहाँले बोल्नुहोस्।
हिजो अस्ति अर्थ मन्त्रालयकोले निकालेको डाटा हो यो 10 खरब।
उहाँ खुसी मान्दै हुनुहुन्छ, 14 खर्बको बजेट भएको देशमा 10 खर्ब चाहिँ व्यापार घाटा हो, त्यसमा पनि सन्तुष्ट मान्दै हुनुहुन्छ, विगतको भन्दा बढी
सुन्नु न,
म सन्तुष्ट छैन, त्यसलाई
छैन भन्छ। तपाईँ भन्नु,
सुन्न, त्यो 7 खरबबाट घटाएर 6 खरब या 6.75 खरब भएको भए पनि यो सरकारलाई अलिकति चाहिँ तपाईँको चाहिँ ठाउँ दिनुहुन्थ्यो।
सच्याउनु पर्छ, विगतको ऊ हो।
त्यसो बिल्कुलै काम गरेन, 7 खरब वर्षभरिमा थियो, बढ्यो हो। लास्ट इयरको मूल्य वृद्धि हेर्नुहोस् है, वृद्धि बढ्यो। तपाईँको यो सरकारले त कस्तो हास्यास्पद छ भने यिनीहरूले बजेट बनाउँछन् है, काल्पनिक गफ हावादारी कुरा, सत्य र तथ्यमा केही पनि मेल खाँदैन, मिथ्याङ्क मात्रै भरिया हुन्छन्। तपाईँको चाहिँ यसपालि पहिलोपल्ट रिभेन्यू वर्षेनी 20औं वर्षदेखि बढिरहेको थियो नि, रिभेन्यू घट्यो। जति उठ्न पर्ने हो यो 10 महिनामा त्योभन्दा कम भयो, बुझ्नुभयो? रेमिटेन्स कम आयो, बुझ्नुभयो? लगानी पोहोरको भन्दा 70% लगानी मात्रै आएको छ, लगानी आएकै छैन, बुझ्नुभयो होइन? सेयर मार्केट एकदम ब्रोकन छ
अहिले अलिकति उठेको छ थोरै।
है, थोरै त्यो पहिलाको स्थिति हेर्नु, त्यो अवस्था छ। केमा चाहिँ देखाएको छ त? केमा चाहिँ जनता ब्याङ्कहरूले पैसा कमाएका छन्, लुट गरेका छन्, तस्करहरू कमाएका छन्, दलालीहरूले कमाएको छ। तपाईँको जग्गाको हेर्नुहोस्, जमिन हेर्नुहोस् त, तपाईँको जमिनमा तपाईँको चाहिँ यो अतिक्रमण, राज्यभित्र पनि अतिक्रमण, सिमानामा पनि अतिक्रमण, 71 ठाउँमा सिमाना विवाद छ, यो सरकार बोल्दैन है।
राष्ट्रिय स्वाधीनतामा त एक नम्बर हो नि त यो सरकार। फेरि उहाँले भन्नु राष्ट्रिय स्वाधीनतामा एक नम्बर नाकाबन्दीको विरोध गर्ने, विदेश पोलिसीमा चाहिँ सन्तुलन ल्याउने केपी ओलीको सरकार मात्रै हो भन्ने त सरकार पक्षले दाबी गरिरहेछ।
कसरी एक नम्बर सत्ता केन्द्रित हो यो, कसरी राष्ट्रिय स्वाधीनता भन्ने? खै त तपाईँको चाहिँ आज तपाईँको चाहिँ समस्या सुन्न, आजैको न्युजमा हेर्नु होला, कोशीमा जो भल्कानो छोडियो नि त्यसमा त खै त सरकारले प्रश्न उठाएको। आज दसौँ लाख कोशी पीडित छन्, कोशी सम्झौतामा उनीहरूलाई क्षतिपूर्ति दिनुपर्ने छ, कोशीले जसले जसलाई क्षति पुर्याउँछ त्यसलाई मुआब्जा दिने, क्षतिपूर्ति दिने भारत सरकारले भनेर स्पष्ट सम्झौतामा छ। खै त यो सरकारले बोलेको? कोशी पीडित आकुल व्याकुल छन्, 56 लाख बाढी पीडितको छन्, सर्वोच्च अदालतबाट फैसला भएको छ, यो सरकार कार्यान्वयन गर्दैन। शिक्षकहरू हेर्नुहोस्, 13,000 शिक्षक तपाईँ सडकमा छन्, अस्थायी शिक्षक। यिनीहरूले आफ्ना चाहिँ करार भन्दै नयाँ भर्ती गरिरहेको छन्, त्यो 25 वर्ष 20 वर्ष अनुभव भएको शिक्षकहरूलाई सडकमा पुऱ्याएको छन्। विद्यालय कर्मचारी 40,000 छन्, कोर्टबाट फैसला भएको छ, उनीहरूलाई सेवा र सुविधा दिनु भनेर यो सरकार दिँदैन, कार्यान्वयन गर्दैन, बुझ्नुभयो? तपाईँको चाहिँ समाजवादी भन्छ, सिटामोल खान नपाएर, जिरबन्धन नपाएर, शुद्ध पानी नपाएर नेपालीहरू छटपटी छन्, आकुल व्याकुल छन्। यिनीहरू स्वास्नी लिएर तपाईँ अमेरिका उपचार गर्न गएको छन्। एक कट्ठा जग्गा र 3 तोला सुनको मालिकले उपचारको अमेरिकाको उपचार कहाँबाट ल्यायो? यो प्रश्न। अर्को कुरा सुन्नुहोस्,
भन्नुहोस्।
तपाईँको होइन, अब तपाईँको चाहिँ साना अख्तियार हेर्नुहोस्, साना माछा मात्रै प्रयोग गर्छ है। सङ्घीयता भयङ्कर कुरा हो, समृद्धि ल्याउँछ भनेर चाहिँ जनतालाई झुक्क्याए, भरम छोडे, अधिकार सिंहदरबारको अधिकार घर घरमा भने के गयो त? सिंहदरबार गयो गाउँमा,
राजा रानी चाहिँ पुगे, हरेक गाउँमा नयाँ राजा रानी भए।
हजारौँ राजा निस्के यहाँ। हेर्नुहोस्, आफ्नो तलब वृद्धि सुविधा बढाउने बाहेक जनताको कर उठाएर कहाँ खर्च गरिरहेको छन्? राज्यले आफ्नो पैसा कहाँ लगानी गरिरहेको छ? बुझ्नुभयो? आज तपाईँको चाहिँ सङ्घीयता भन्छन्, आज यिनै एमपीहरू हुन् जो सङ्घीयता बनाउनेहरू 10-10 करोड रुपियाँ मागिरहेका छन्, के को लागि
कार्यकर्ता पाल्न हो, विकास गर्न होला नि त।
है? तपाईँको चाहिँ सत्ताधारी पार्टीका तपाईँको थायी कमिटी सदस्य अग्नि सापकोटा भन्दै हुनुहुन्छ भ्रष्टाचार नभएको ठाउँै छैन है। तपाईँको अख्तियारको प्रमुख भन्दैछन् कमजोर छन्, ठुला नेताको कारवाही गर्न सक्दैनन्, तर पनि उनी के भन्दैछन् भने स्थानीय निकायमा भ्रष्टाचार यदि व्याप्त छ, तपाईँको अनियन्त्रित छ, सरकारको नियन्त्रण बाहिर छ, जनताबाट उठाएको कर नियन्त्रण बाहिर हुँदाखेरि यो सरकार ठुलो ठुलो हेरेर बसिरहेको छ। एक्सन के गर्यो? नियन्त्रण कसरी गर्छ? हेर्नुहोस्, उद्योगपतिहरू हाहाकार छन्, शासनमाथि शासन, शासनमाथि शासन, दकस कयस, यति धेरै राजाहरू भए उद्योग गर्नै दिँदैनन्। उद्योगमाथि नाना थरीको चाहिँ तपाईँको नियामक यति धेरै चाहिँ तपाईँको नियामक संस्थाहरू छन्। तपाईँको चाहिँ उद्योग नगर्दाखेरि चाहिँ तपाईँको चाहिँ उनीहरूलाई आनन्द आइरहेको छ, उद्योग गरे कि तपाईँको चाहिँ झन्झटमा फस्नुपर्ने अवस्था छ। यही हो समाजवाद। यहाँ सुन्नुहोस्, हिजो के भन्थे यी नेताहरू? जनवादी बिहा गर्नुपर्छ, यो भर्किलो बिहा गर्न हुँदैन। तपाईँको चाहिँ 2 रुपियाँको 5 रुपियाँको सिन्दुर हिजो लगाए, राम्रो काम गरे, त्यो राम्रो काम थियो। जब सत्तामा आए यी नेतालाई चाहिँ तपाईँको चाहिँ एउटा बिहा होइन, 50 वर्षको चाहिँ वर्षगाँठीको बिहा गर्न पर्यो। सर्वहाराका नेता भन्ने यी, श्रमजीवीका कुरा गर्न थाक्ने यी, मजदुर र किसानको कुरा गर्न थाक्ने यी, सोल्टी होटेलको खाना ल्याएर भोज गरे, हजारौँ मान्छेको भोज गरे, तपाईँको चाहिँ वैभवताको चाहिँ तपाईँको चाहिँ शक्तिको चाहिँ तपाईँ तुजुक देखाए।
यो जनतालाई कति हेपेको त हेर्नुहोस् त,
अब पुण्यजी, अब तपाईँले त अब आफ्नो पार्टीको, आफूले मानेको नेताको, प्रधानमन्त्रीको राम्रै भन्नुहुन्छ, राम्रै देख्नुहुन्छ पनि होला।
हजुर,
अलिअलि त अब ढाकछोप गर्नु तपाईँको ड्युटी पनि होला होइन?
त्यस्तो गरिँदैन, तथ्यमा टेकेर बोलिन्छ।
तर एउटा कुरा सुन्नुहोस् न, अग्नि सापकोटाले बोलेको कुरा चाहिँ गलत, तपाईँले बोलेको कुरा चाहिँ साँचो हो त?
अब पहिलो कुरो अग्निजीसँग हामीले पनि जिज्ञासा राख्यौँ, तर उहाँले भनेको कुरा के थियो भने त्यो एउटा कन्डिसनल कुरा थियो। मैले होलसेलमा हिजोदेखिका विकृतिको विषयमा इन्टरप्रिटेसन गर्दाखेरि त्यो अलिकति गलत ढङ्गले त्यसरी न्युज आयो भनेर उहाँले भन्नुभयो। पहिलो कुरो अब उहाँसँगै डिबेट गर्नु होला यस विषयमा, होइन?
हामीले सुनेका छौँ, उहाँले समाचार पढ्नै परेन नि।
र कतिपय कुरो
उहाँले सुन्नुहोस्, संसदमा बोल्नुभएको कुरा उहाँले भ्रष्टाचार कहाँ छैन भनेर भन्नुभएको कुरा त हामीले सुनेका छौँ, सबैले सुनेका छन्, टिभीमा देखाएको छ। समाचार लेख्नेले तोडमोड गरेर लेख्ने होला नि, तर उहाँले बोलेको कुरा त तोडमोड भएर आएन होला नि।
प्रकाशित छ नि मिडियामा, छर्लङ्गै छ।
होइन, त्यसको विषयमा आधिकारिक ढङ्गले हो।
होइन, मेरो चुनौती छ उहाँलाई, यस्तो सरकारी कार्यालय जग्गा देखाइदिनुहोस् जहाँ पैसा नभइकन काम हुन्छ।
एकछिन म तपाईँको सबै जवाफ दिन्छु। आधिकारिक ढङ्गले
3 तोला सुन र 1 कट्ठा जमिन भएको मान्छेले विदेशमा उपचार गर्न पटक पटक करोडौँ रुपियाँ खर्च गरेर जान पुग्छ?
पख्नुहोस् न, मूल विषयवस्तुमा आइसकेपछि त्यसको पनि जवाफ आउँछ। अग्नि सापकोटाजीले कन्डिसनल हिसाबले भावुक भएर बोलेको कुराको पार्टीले होलसेल जिम्मेवारी लिन्छ लिँदैन त्यो सेकेन्डरी कुरा हो, त्यस विषयमा म जान चाहन्न, किनभने मेरो त्यस्तो ठुलो हैसियत पनि छैन। पहिलो कुरो उपचार गर्नै हुँदैन भन्ने अमानवीय कुरो हामी नगरौँ।
होइन, कसले भन्नु उपचार गर्दा हुँदैन भनेर?
उपचार गर्नुपर्छ।
तर त्यो
जटिल रोगको उपचार यहाँ हुँदैन भने साथीभाइहरूसँग हार गुहार गरेर अलिकति तपाईँको साधारण जनताले पनि त तपाईँको आफ्नो खेतबारी बेचेर अनेक गरेर उपचार गर्छन् अथवा सहयोग चन्दा आदि इत्यादि उठाएर गर्न सक्छन्। त्यसकारण यो पनि एउटा गौण विषय हो। अब म केही जवाफ तपाईँलाई दिन्छु। जस्तो अब यहाँ के भनियो भने लगानी आएन। लगानी सम्मेलन नेपालमा सम्पन्न भएको छ र लगानी सम्मेलनमा अरबौं रुपियाँको प्रतिबद्धता व्यक्त गरिएको छ र यो सरकारले लगानी ल्याउँछ, लगानी ल्याएर विकास गर्छ। र म तपाईँलाई अर्को कुरा भनिदिन्छु, सन् 2019मा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको नेपाल भिजिट भइसकेपछि यी सबै फजुल गफहरूको च्याप्टरै क्लोज हुन्छ, किनभने यहाँ महालगानीको घोषणा हुन्छ। चाइना पाकिस्तान इकोनोमिक करिडरमा जसरी अहिले $60 बिलियन लगानी भएको छ, त्यसै गरी नेपालमा पनि महालगानी हुन्छ। यो तपाईँले नोटिस गरेर राख्नुहोला, हेर्नुहोला। अनि अर्को कुरा के छ भने हामीले हो एउटा कुरामा चाहिँ रिग्रेट गर्नुपर्छ, हामीले आफूलाई सच्याउनुपर्छ। जनताले जुन आशा भरोसा गरेर झन्डै हामीलाई 2/3 दिनुभएको थियो, कतै हामी मदले मातिँदै त छैनौँ, कतै हामीले नैतिकता प्रदर्शन गर्ने कुरामा अलिकति केही भुलचुक त गर्दै छैनौँ भनेर एकचोटि ठन्डा दिमागले सोच्नु जरुरी छ। तर अर्को कुरा छ, यो सरकार त्यस्तो सरकार हो जसले अघिल्ला यो मनमोहन र माधव नेपालको सरकार बाहेक र केही प्रगतिशील सरकारहरू बाहेक यो सरकार कम्पेरेटिभली अत्यन्तै ट्रान्सपरेन्ट, कम भ्रष्ट, एकदम एक सुको आनासुकी काहीँ भएन भन्दिनँ। अर्को कुरा कार्यालयको तपाईँहरूले जुन विकृति विसङ्गतिको कुरा गर्नुभएको छ नि, पञ्चायत कालमा पनि अनेकौँ भ्रष्टाचार काण्डहरू भए, गलैँचा काण्ड भयो, होइन त्यसकारण त्यो हेर्नुहोस्, हाम्रो संस्कारमा कतै हाम्रो संस्कार पनि बदल्नु जरुरी छ, किनभने हामी सनातन परम्परादेखि नै एउटा खालको जुन सनातन
त्यही त त्यस ठिक छ, त्यही दोहोऱ्याउने त हो तपाईँहरूले नि होइन? उनीहरूले गरे हामीले पनि गर्न पाउनु पर्यो भन्ने होइन।
राम्रो कुरा गर्नु,
परम्परा छ त्यसलाई हामीले बदल्नुपर्छ, पानी फेर्नुपर्छ, सबैले हामीले यो प्रयत्न गर्नुपर्छ।
राइट राइट,
अर्को कुरा के छ भने हेर्नुहोस्, यो सिस्टमको खराबी होइन, यसको मूल उपचार रिमेडी के हो भने व्यक्तिमा भएको विकृति विसङ्गति।
संस्कार बदल्न पर्यो।
जस्तो सङ्घीयताको अभ्यासको क्रममा जति पनि विकृति विसङ्गति भएको छ, नेताहरूले त्याग तपस्या देखाउन सक्नु भएन। किनभने म प्रश्नै तपाईँलाई भन्छु, हामीप्रति जसलाई सबैभन्दा बढी विश्वास गरेर ब्यालेट बक्सबाटै समाजवाद ल्याउनु पर्यो भनेर जनताले सबै दिएका छन्, मतै खनाएका छन्। हामीप्रति जनताले गुनासो गर्न पाउँछ, औँलो ठडाउन पाउँछ, त्यो जनताको राइट हो। र हामीले पनि के सोचेका छौँ भने वास्तवमा अब बजेट मार्फत अब हाम्रा काम कारबाही सम्पूर्ण कुराहरू देशको आर्थिक समृद्धि र विकासमा केन्द्रित हुन्छ, राष्ट्रियतालाई बलियो बनाउने कुरामा केन्द्रित हुन्छ, समृद्धितिर हामीले अगाडि फड्को हान्नु नै छ र सूचकाङ्कहरू पनि अब ठिकठाक पारेर लान्छौँ। हामी अहिले यो सेमेस्टर वाइज तपाईँ कार्यकालको रूपमा यदि तपाईँले हाम्रो कार्यकाललाई इन्टरप्रिटेसन गर्नुहुन्छ भने हामी पहिलो सेमेस्टरमा अब फर्स्ट डिभिजनको नतिजा हासिल गर्दै डिस्टिङसन पछ्याउँछौँ, टपर हुने लक्ष्य राख्छौँ। यति हो कि काम गर्दै जाँदाखेरि भुलचुक हुन सक्छ, त्यसलाई हामी सच्याउँछौँ।
अब एक मिनट,
र अर्को कुरा के छ भने हेर्नु, सरकारले पहिलोचोटि चाहे भ्रष्टाचारी जोसुकै होस्, भित्र बाहिर इधर उधर जतासुकै होस्, त्यो भ्रष्टाचारीको नेटवर्क तोड्नुपर्छ, त्यसलाई समाप्त पार्नुपर्छ, कठालो समाउनुपर्छ भनेर अख्तियार र सम्पत्ति शुद्धिकरण आयोगलाई निर्देशन दिएको छ। र अब हेर्नु होला, नेपालमा ठुला साना सबै माछाहरू करापज्याप हुन्छन्, विकृति विसङ्गतिको अन्त्य हुन्छ, हामी समाजवादतर्फ अगाडि बढ्छौँ, फड्को हान्छौँ। र
तपाईँले एक मिनट, तपाईँ सुन,
तपाईँ त्यसो भन्दै हुनुहुन्छ, तपाईँको प्रधानमन्त्री विष्णु पौडेल त उहाँले चोख्याइदिइसक्नुभयो।
हो पोइन्टमा आउनुहोस्, पख्नुहोस् एकछिन ध्रुवजी।
तपाईँको यो पोइन्ट म दिन्छु अनि भन्नु न, म तपाईँलाई फेसिलिटेसन गरिदिन्छु।
हजुर
विष्णु पौडेलले 2061 सालमा आफू भूमिहीन भएको दाबी गर्नुभयो। आफू भूमिहीन भएर बुटवलमा छोराको नाममा, श्रीमतीको नाममा जग्गा हुँदाहुँदै आफू भूमिहीन भनेर बुटवलमा छोराको नाममा जग्गा पास गर्नुभयो 61 सालमा तपाईँका नेताले। सुन्नुहोस् है, यो कुरो छापिएको र प्रमाणित कुरा हो, म भन्दैछु सुन्नुहोस्। आफू भूमिहीन भएर दाबी गर्नुभयो, उहाँको श्रीमतीको नाममा 15 कट्ठा जमिन थियो, राम्रोसँग सुन्नुहोस्, तर उहाँले आफू भूमिहीन हो भनेर छोराको नाममा बुटवलमा जग्गा पास गर्नुभयो। त्यसपछि 10 कट्ठा 10 आना जग्गा चाहिँ बालुवाटारमा पनि लिनुभयो,
8
8 आना।
8 आना हो। अब त्यसपछि के भयो भन्नुहुन्छ भने यो विषय बाहिर आयो, प्रधानमन्त्रीले छानबिन समिति बनाउनु भयो। झापाका एकजना, म तपाईँलाई नाम पनि भनिदिन्छु, मोहन रमण भट्टराईको नेतृत्वमा छानबिन समिति बनाउनु भयो सार्वजनिक सरकारी जग्गा हडप्नेहरूको एगेन्स्टमा त्यो छानबिन गर्नका लागि। त्योभन्दा अगाडि प्रधानमन्त्रीले के भन्नुभयो थाहा छ? छानबिन समितिले रिपोर्ट दिएको छैन। उहाँले के भन्नुभयो? विष्णु पौडेल निर्दोष हुनुहुन्छ र यो पार्टीलाई बदनाम गराउनका लागि यो सब काम भएको हो। छानबिन समिति गठन गर्ने, छानबिन समितिले रिपोर्ट ल्याएको छैन, आफै फैसला गर्ने, आफै न्यायाधीश हुने र आफ्ना विष्णु पौडेल त्यस्ता पात्रलाई जोगाउने। तपाईँका पार्टीका नेता कस्ता छन् भन्दाखेरि आफू भूमिहीन सुकुम्बासी हुँ भनेर सरकारी जग्गा खाने नेता छन् तपाईँका पार्टीका।
अनि सुन्नुहोस् न,
तपाईँले कसरी डिफेन्स गर्नुहुन्छ यो विषय भन्नुहोस् ल, अहिले अहिले भन्नुहोस्।
ल ठिक छ, ठिक छ, म जवाब दिन्छु तपाईँ एकछिन मेरो कुरा।
यो
मन्त्रीमण्डलमा आधाभन्दा बढी मन्त्रीहरू स्वास्नीको दाइजो लिएर सम्पत्ति विवरण देखाइरहेका छन्। के यो मन्त्रीमण्डलबाट तपाईँ आशा गर्नुहुन्छ?
कम्युनिस्टको आचरण यस्तै हुन्छ।
34 अरब रुपियाँ प्रचण्डको नाममा तपाईँको चाहिँ उजुरी परिरहेको छ, त्यसको छानबिन हुँदैन, प्रचण्डबाट आशा गर्नुहुन्छ? 15 करोड सम्पत्तिको चाहिँ विवरण देखाउने ओली, उसबाट आशा गर्नुहुन्छ? कोबाट आशा गर्नुहुन्छ? भ्रष्टै भ्रष्ट। ऊ बेलामा दार्शनिक मेकियाभेलीले भन्नुहुन्थ्यो, यस्तो खालको शासन व्यवस्थामा नेताहरू यति अनैतिक हुन्छन्। उहाँले प्रणालीको कुरा गर्नु, उहाँले प्रणाली, यस्ता प्रणालीमा जो उहाँले भयङ्कर कुरा गर्नुभएको छ, उहाँले भन्नुभएको थियो यस्ता खालका प्रणालीमा नेता यति अनैतिक हुन्छन्, यति अनैतिक हुन्छन्, यिनीहरू आफ्नो अनैतिकता छोप्नलाई सारा समाज भ्रष्ट बनाउँछन्। आज हेर्नुहोस् त कहाँ छैन भ्रष्टाचार। आज हेर्नुहोस् त
ल ठिक छ, म अब
अब
उहाँको
जवाब दिन्छु,
पुण्यजीलाई भन्न दिउँ है। अब विषय दुईवटा उठाएको छ,
पार्टीका केन्द्रीय नेता
होइन, तपाईँ आफ्नो पालामा बोल्नुहोस् न एकछिन।
भूषालजीले भन्नुभयो, दलाल तपाईँको चाहिँ तस्कर माफियाको हातमा सरकार छ, त्यो बाहेक यिनीहरूले अरू जनतालाई भेटेकै छैनन्, जनताको पहुँच छैन, खालि तस्कर माफिया दलालको बिचौलियाको मात्रै पहुँच छ सरकारमा भनेर त उहाँको पार्टीका केन्द्रीय नेताहरू बोलिरहेको छ।
ठ्याक्कै त्यही भाषा बोल्नु भएको छैन। ल ठिक छ, म आफ्नो अब
अब दुईवटा प्रश्नको उत्तर दिनुहोस् है। हुन त तपाईँले उत्तर दिनु र नदिनुमा कति धेरै प्रभाव पर्ला माथिल्लो तहसम्म एउटा कुरा भयो, तर तपाईँ यस्तै जो आफ्नो पार्टीप्रति आस्था राख्छन्, श्रद्धा राख्छन् र यो पार्टीले केही गर्छन् भन्ने कुरा विश्वास गर्छन् र अरू जनताहरू पनि छन् जसले चाहिँ पार्टीले गरिरहेका अथवा सरकारले
हजुर
होइन, हाम्रो पुण्य गौतमजीको चाहिँ देशभक्ति छ, उहाँहरू जस्तो युवामा देशभक्ति छ।
गरिरहेका कामहरूको विषयमा सुन्नुहोस् न, म भन्दैछु सुन्नु, ठिक छ, तर विषय त फ्याक्ट हुनु पऱ्यो नि।
हाम्रो कङ्ग्रेस पार्टीमा पनि हाम्रो यसको मतलब के भने उनको नेताहरू खराब भयो भन्दैमा म चाहिँ पुण्य गौतमजीलाई दोष दिन पक्षमा छैन, तर उहाँहरूलाई यति ठुलो भ्रम छ कि यो नेताबाट जुन भ्रम छ नि, यो भ्रमबाट उहाँहरू जस्तो पुरै पार्टीका कार्यकर्ताहरू छ नि, यो भ्रमबाट दूर हुनुपर्ने अवस्था छ।
एकछिन रायमाझीजी, मैले पनि भन्न खोजेको त्यो होइन।
बिचरा उहाँहरू यस्तै चाहिँ तपाईँको चाहिँ गर्दा कारणले गर्दाखेरि नेताको देखिराख्नुहुन्न। को नेता छ हेर्नुहोस् त, कसको चाहिँ नैतिकता छ?
ल ठिक छ सर, अब मेरो पनि कुरा सुनौँ।
एकछिन विष्णु पौडेलको विषयमा भन्नुहोस्, त्यसपछि आएर उहाँले भनेको, उहाँले उठाएका केही विषयहरूमा तपाईँहरूलाई के लाग्छ
हजुर
उहाँको इच्छा सोच राम्रो लाग्छ मलाई।
भन्नुहोस् त।
यस्तो हो, अब हेर्नुहोस्, यो कलीको पाप हात हातमा पात पातमा भने जस्तो विकृति विसङ्गति त मानौ हामीले कतिपय कुरा त जन्मजातै ल्याएका छौँ कि भनेर कहिलेकाहीँ चिन्ता लाग्छ। नेपालदेखि अमेरिकासम्म त्यो खालको सिस्टमको खराबी सिस्टममा देखिएका धमिराहरू छन्। म्यासिभली नेपाली कङ्ग्रेसमा देखियो होला, त्यसको केही ह्याङओभर हामीमा हुनसक्छ, पञ्चायतमा केही थियो। यसलाई हामीले होलसेल चेन्ज नगरिकन हामी नैतिक मूल्य मान्यतामा नआइकन सुखै छैन, धरै छैन। अब तपाईँको कुरा म भन्न चाहन्छु, ठिक छ, होइन त्यो मूल विषयमा आउँदा फेरि यो अर्को डिस्कोर्सको विषय बन्ला क्या सर।
सुरुवात कहाँबाट गर्ने?
अब तपाईँले जहाँसम्म भन्नुभयो हाम्रो महासचिव कमरेडको विषयमा, हेर्नुहोस् तपाईँले के कुरा स्पष्ट हुनुपर्छ भने पहिलो कुरो त हाम्रो महासचिव कमरेडले स्पष्ट रूपमा मिडिया सामु उभिएर, देशवासी सामु उभिएर भन्नुभएको छ, म एउटा खुल्ला किताब जस्तो हुँ, मेरो विषयमा सारा शिरदेखि पाउसम्म अनुसन्धान गर्नुहोस् भनिसकेपछि
प्रधानमन्त्रीलाई दाहिने भएपछि उहाँले त्यति भन्ने आँट आइहाल्छ नि।
होइन, सुन्नुहोस्,
प्रधानमन्त्रीले उहाँलाई चोखाइसक्नुभयो, अब उहाँमाथि हुने छानबिनले उहाँलाई दोषी देखाउला?
होइन कुनै गौत छर्किने सुनपानी छर्किने कुरा भन्दा पनि सबभन्दा ठुलो कुरो के छ भने यो विषय कहाँबाट सुरु भयो ल हेर्नुहोस्।
म भनिदिउँ, एक मिनट म भन्नु
महान उपलब्धिलाई पख्नुहोस् छायामा पार्नको लागि गौण कमजोरीलाई अथवा त्यस्ता खालका मानवीय त्रुटिहरू, भुलचुकमा गरेका त्रुटिहरूलाई हामीले एक्जाजरेसन, अतिशयोक्तिकरण गरेर तिललाई पहाड नबनाऊ।
ल कहाँबाट सुरु भयो त्यो भन्नुहोस् न, कहाँबाट सुरु भयो
किनभने हेर्नुहोस् म भन्छु कहाँबाट सुरु भयो भने जब सम्माननीय प्रधानमन्त्रीज्यूले बालुवाटारको एरिया बढाउनु पर्यो, तस्कर माफिया जसले सार्वजनिक सम्पत्ति कब्जा पारेका छन् अनि त्यसपछि सरकारी सम्पत्ति निजीकरण गरेका छन्, त्यस्ताको कठालो समाउनु पर्यो भनेर त्रिताल आयोग गठन गर्नुभयो। यही कारणले देशभरि सबै माफियाहरू, भूमाफियाहरूले कब्जा गरेको जमिनलाई फेरि राष्ट्रियकरण, सार्वजनिकीकरण गर्नको लागि महान पहल लिनुभयो र यसको परिणामस्वरूप चारैतिर तहल्का मच्चियो र यो सरकारले जुन काम गरेको छ त्यो तपाईँले वास्तवमा विपक्षीहरूले पनि, इभन बालकृष्ण खाँडले पनि यसको प्रशंसा गरेका छन् र मलाई लाग्छ कमल थापाले पनि कतै यसको विषयमा चर्चा गरेका छन्। अर्को कुरा तपाईँले हेर्नुहोस्, किनभने यो जसरी भूमाफियाहरूले हजारौँ हेक्टर जमिन जसरी कब्जा गरेका छन् त्यो जमिनलाई राष्ट्रियकरण गर्ने सरकारको सङ्कल्प छ।
त्यो सुन्नुहोस् न। विष्णु पौडेल चाहिँ भूमाफिया नहुने, बाँकीलाई चाहिँ कसरी हुने हो?
अब जहाँसम्म वाइट बडी सुन्नु न, वाइट बडीको कुरा हेर्नुहोस्।
तपाईँको त्यो उत्तर चाहिँ के हो? एकछिन, भूमिहीन मान्छे श्रीमतीको नाममा 15 कट्ठा जमिन छ, भूमिहीन भनेर छोराको नाममा जग्गा पास गराउने मान्छे चाहिँ माफिया नहुने, अनि बाँकी चाहिँ माफिया हुने हुन्छ।
ए सर, कतिपय भ्रमको हेर्नुहोस्, गोएबल्सका खनातीहरूले भ्रमको आदि तुफान चलाएका हुन्छन्, त्यसको जवाफ उहाँले दिनुहोला।
पुण्यजी, भ्रम कसरी कि त्यो कुरा हो किन?
यसमा मेरो डिटेल्स अध्ययन नहुनाले हेर्नुहोस्, मेरो डिटेल्स अध्ययन छैन, म अध्ययन गरेर
एउटा कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, तपाईँहरू
ठिक छ,
सम्बन्धित निकायमा बुझेर कुरा गरौँला।
ठिक छ, ओके ओके। ल
ओके, त्यो ल ठिक
एउटा
अब अर्को कुरा
छ,
अर्को जस्तो वाइट बडीको कुरा गर्नुहोस्, वाइट बडीमा नेपाली काङ्ग्रेसको पालामा जुन जुन किस्ता गयो, रविन्द्र अधिकारीजी बिचरा मर्न जानुभयो, उहाँले हलाहल विष उम्लिरहेको बेला पिएर नीलकण्ठ हुनुभयो, अभियोग पनि लाग्यो। पछि नेपाली जनताले उहाँलाई सफाइ दिइसकेका छन्।
कसरी दिए?
कहाँबाट
पख्नुहोस्, सफाइ भनेको उहाँ एउटा नैतिक मान्छे हो भनेर पख्नुहोस्।
जनताले सफाइ दिए हुन्छ?
म यसमा आउँछु, किनभने यहाँ लङ्का हनुमानले जमाउँछ पगरी, ढेडुले गुथ्ने देश हो। यहाँ चोर र चौतारो हुन्छ, साधुलाई सुलीमा झाकिन्छ। त्यस्तो मत्स्य न्यायको अन्त्य गर्न हामीले कोसिस गरिरहेका छौँ, भगीरथ प्रयत्न गरेका छौँ। एउटा सिस्टम बस्नुपर्छ। काङ्ग्रेसले गरेको राम्रो काम, पञ्चायतमा भएका राम्रो कामलाई पनि हामीले राम्रो भन्नुपर्छ, नराम्रोको हामीले मुहतोड जवाफ दिनुपर्छ। एउटा संस्कार बसालेर जाउँ न हामी, किनभने हामी सबै, कोही काङ्ग्रेस होला, कोही नेकपा होला, कोही राजावादी होला, कोही के होला, तर पहिला हामी सबै देशभक्त नेपाली हौँ, नेपाल
ठिक छ, यो राम्रो राम्रो,
सुन्नु न
बचाउनुपर्छ।
यो राम्रो कुरा हो।
पुण्यजी एउटा कुरा नि,
अब यसो गरौँ, अब यसो गरौँ न, तपाईँ
अर्को
तपाईँको स्पिरिट
सुन्न,
विकास बजेटको कुरा अहिले आयो नि, केही जवाफ त मैले दिनु पर्यो नि।
त्यो विकास बजेटको कुरा सकिसक्यो, छोडिदिनुहोस्।
अब यसो गरौँ, अब यसो गरौँ,
विकास बजेट फ्रिज हुन दिइँदैन। अब यो जुन कर्मचारी तन्त्र तदर्थवादी छ त्यसलाई हामी वास्तवमै कामकाजी बनाएर विकास बजेटको कार्यान्वयन हुन्छ अबको पालादेखि।
ए सुन्नुहोस् न, सुन्नुहोस् न, ल ल एकछिन रायमाझीजी, उहाँको जवाफ एउटा दिन्छु, त्यसपछि तपाईँ बोल्नु होला।
ल
अब यो आर्थिक वर्ष सकिनलाई केही समय मात्रै बाँकी छ, थोरै दिन बाँकी छन्, दिन धेरै महिना पनि होइन, दिन बाँकी छ। अब 50% भन्दा बढी विकास बजेट खर्च भएको छैन। अब झमझम वर्षा भएको बेलामा पिच गरेर विकास बजेट सिद्ध्याउने होला, अरू त उपाय छैन,
अनि यो परम्परा तोड्नुपर्छ, म पनि भन्छु
होइन? हो, दुई तिहाईको सरकार तोडिहाल्छ नि, अब गर्ने कहिले तोड्ने हो?
यसो के उहाँले अहिले भनेको कुरा उहाँ मलाई असल मान्छे लाग्छ, उहाँका कन्क्लुजनहरू राम्रा छन्, उद्देश्य राम्रो छ होइन।
अब उहाँले भन्नुहोस्,
तर मेरो प्रश्न चाहिँ उहाँ बाबुलाई के छ भने, हामी पञ्चायतकालदेखिकै भ्रष्टहरू छन् नि, जो प्रशासनमा थिए, जो नेता भएर भ्रष्टाचार गरेका थिए, त्योदेखि अहिलेको सम्मको सबै भ्रष्टको सम्पत्ति छानबिन गर्ने एउटा आयोग गठनको माग गरौँ न, त्यो एउटा यो निष्कर्षमा पुगौँ है।
त्यो त गर्नु ठिक छ, राइट, एग्री।
दोस्रो के भनौँ भन्नुला भने,
अख्तियारलाई त कोर्टको गोजी बनाइहाले, गोजीमा राखिहाले, अब अर्को आयोग बनाएर चाहिँ के हुन्छ?
पञ्चायतकालदेखि अहिलेसम्म
होइन, एउटा सर्वाधिकार सम्पन्न आयोग बनाऊ, नागरिक आयोग बनाऊ, होइन नागरिक आयोग पनि बनाउन सकिन्छ, नागरिकहरूलाई पनि समावेश गरेर,
अधिकार सम्पन्न आयोग, त्यो अख्तियारलाई नै इम्पावर गरिदिन सकिन्छ त्यसमा।
आयोग जहाँसुकै बनाए पनि जाने भनेको अदालतमा हो, आयोग जहाँसुकै भए पनि जाने भनेको अदालतमा हो।
होइन होइन सम्पत्ति
अदालतमा त एमालेकै कार्यकर्ता छन्, कसरी पाउँछन् न्याय पुण्यजी?
होइन, त्यसरी नभनौँ न, हामीले अदालतलाई मर्यादित बनाऊ। न्यायालय भनेको न्यायको मूर्ति हो, न्यायाधीश भनेको आधुनिक गान्धारी पट्टी बाँधेर उभिएका कुनै अन्धा मान्छे होइनन्। उनीहरूले कानुनको हिसाबले आफ्नो लामो हातलाई अपराधीको कठालो समाउन प्रयोग गर्छन् भन्ने एउटा कन्भिक्सनको आधारमा, पोइन्ट अफ भ्यूको आधारमा बोलौँ न। र पहिलो कुरा के छ भने ठिक छ, कोही अब जस्तो व्यक्तिकै नाम तोकौँ न, नेपाली काङ्ग्रेसको महासमिति सदस्य हुनुहुन्थ्यो कुमार रेग्मीजी, राइट? खुमबहादुरजीको अभियानमा पनि जोडिनु हो। गणतन्त्र सम्बन्धी उहाँको लोयल्टी के हो भन्ने कुरा पनि क्वेसन मार्क छ। तर अहिले माननीय न्यायाधीश हुनुभएको छ, भोलि सम्माननीय प्रधान न्यायाधीश हुनुहोला। तर सवाल के भने जुन दिनदेखि उहाँ,
आफ्नो पार्टीको सपना मल्ललाई चाहिँ नदेख्ने, काङ्ग्रेसको
म त्यहाँ आउँदै
होइन,
चाहिँ खोजी खोजी हिँड्ने
थिएँ, होइन
फेरि गणतन्त्र कुरा गर्नुभयो नि, गणतन्त्रले त देश डुबायो नि पुण्यजी।
होइन, बेलायतमा पनि यस्तो रहेछ, अमेरिकामा पनि रहेछ, पहिला पार्टीमा लागेको मान्छे पनि त्यहाँ पुगेका छन्। अब चिनमा त कम्युनिस्ट पार्टीको सदस्य नै पुग्छन्, त्यो छोडिदिउँ। कुरा के भने सवाल न्यायिक मर्यादा हो।
होइन, अमेरिकामा पनि रहेछ, बेलायतमा पनि रहेछ भन्नुभयो होइन।
सुन्नु न,
अनि प्रधानमन्त्रीले नै प्रधान न्यायाधीशको काम गरेर फैसला गर्ने चाहिँ कुन कुन देशमा रहेछ त्यो भनिदिनुहोस् त।
होइन सुन्नु न, न्यायिक मर्यादा राख्नको निम्ति जुन दिनदेखि न्यायालयको न्यायमूर्तिको रूपमा उहाँहरूले शपथ गर्नुहुन्छ नि, त्यो दिनदेखि उहाँहरूले पार्टी सार्टी आदि इत्यादि आफ्नो सारा संलग्नता, सम्बद्धता, सोच त्याग्नुपर्छ। र म त अहिले पनि के भन्छु भने प्रोफेसनल मान्छेहरू, सही इमान्दार मान्छेहरू, देशभक्त नन करप्ट मान्छेलाई न्यायालयमा लानुपर्छ। यो पञ्चायतदेखि नै एउटा विकृति विसङ्गतिको एउटा त्यहाँ जग बस्यो क्या, त्यसलाई भत्काउनै पर्छ।
पर्छ, तर अब हरिकृष्णले त नागरिकतामा के गर्यो हेर्नुहोस् न।
होइन, अब नागरिकताको विषयमा वास्तवमा भन्ने हो भने जनचाहना के छ त्यसलाई एड्रेस गर्नै पर्छ।
अहिले एनसेलको विषयमा चाहिँ कोर्टको कुराको हेर्नुहोस् न
देशलाई बचाउनुपर्छ। सम्माननीय प्रधानमन्त्रीले भनिसक्नु भएको छ, उच्चस्तरीय नागरिकता छानबिन आयोग बनाएर नक्कली नागरिकहरूको नागरिकता हामी जसरी पनि क्यान्सल गर्छौँ यो
एकछिन एकछिन एकछिन
कहिलेसम्म।
ढङ्गले। होइन
सुन्नु न, केपी ओलीले त भन्न केही बाँकी नै राख्नु भएको छैन।
हजुर,
ए विद्यार्थीहरूले, दुई चारजना विद्यार्थीहरूले जापानबाट एउटा सानो न्यानो बक्स सेटेलाइट चाहिँ अन्तरिक्षमा पुर्याउँछन्। उहाँले नेपालमा के भनिदिनुहुन्छ भने नेपाल त अन्तरिक्षको युगमा प्रवेश गरेर भनिदिनुहुन्छ। सुन्नु, रहर पुरा गर्नलाई र पपुलिस्ट कामको लागि पानी जहाजको कार्यालय खोल्नु भएको छ।
होइन यस्तो हामीसँग जादुको छडी छैन, पिसी सरकारको जस्तो
होइन,
एकछिन एकछिन एकछिन, रायमाझीजीले के भन्नुहुन्छ?
जसलाई घुमाएर हामीले चमत्कार गरिदिन सक्छौँ।
पुण्यजीले जति पनि कुरा गर्नुभयो नि भावनात्मक रूपमा असाध्यै देशप्रतिको माया म देख्छु, तर उहाँका कुनै पनि कुराहरू जति पनि प्रस्तुत गर्नुभएको छ नि, म त के भन्छु भने उहाँ जस्तै एकजना दिपेन्द्र कणेल इन्जिनियर साहब हुनुहुन्थ्यो।
वस्तुगत छैनन्,
हिजो मैले चाहिँ तपाईँको चाहिँ त्यो अस्ति एउटा कार्यक्रम थियो व्हाइट बडीको, त्यहाँ पुग्नुभयो र उहाँले चाहिँ व्हाइट बडीको उदाहरण गर्नुभयो। मेरो उहाँलाई अनुरोध छ, तपाईँ साँच्चीकै जसरी भावना प्रकट गर्नुभएको छ, तपाईँ देशप्रेमी हो भने तपाईँको भावनाअनुसार चाहिँ काम हुनु पर्यो। तर जे वस्तुगत स्थिति छ त्यसको लागि चाहिँ तपाईँ पनि तपाईँहरू जस्तो युवा है अगाडि आउनु पर्यो। हामी त अगाडि आइरहेकै छौँ। हामी त सरकारको त तपाईँले अब गणतन्त्रको कुरा गर्नुभयो, तपाईँको गणतन्त्रले के गर्यो त नेपालमा हेर्नुहोस् त। तपाईँको चाहिँ धर्मनिरपेक्षता कसको माग थियो, कुन नेपालीको माग थियो? आज भारतका प्रधानमन्त्री तपाईँको आफ्नो संस्कृति, मूल्य, मान्यता, आफ्ना मुद्दाहरूको कारणले आज विश्व चर्चित हुनुभएको छ। उहाँलाई गर्व छ। हामी नेपालीलाई किन गर्व छैन आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो पुर्खाहरूको स्वाभिमान, हाम्रा सम्पदा, हाम्रा सभ्यता, हाम्रा कला, हाम्रा साहित्यप्रति हामी किन गर्व नगर्ने? हामीले त त्यो अरनिको जस्तो चाहिँ हाम्रो कलाकार थिए नि। हाम्रा चाहिँ तपाईँको शास्त्रहरू हेर्नुहोस् त, कस्ता कस्ता शास्त्रहरू नेपालबाट उत्पादन भएका छन्। तपाईँको चाहिँ हाम्रो चाहिँ गौतम बुद्धले चाहिँ शान्तिको चाहिँ एउटा चाहिँ शान्ति र अहिंसाको यत्रो फैलाउनु भएको छ। हामी त्यसमा किन गर्व गर्दैनौँ? त्यसमा गर्व नगरिकन हामी संविधानमा किन लेख्छौँ अहिंसा, किन हिंसामा चाहिँ किन गर्व गर्छौँ? बुझ्नुभयो? यो संविधानले हिंसामा गर्व गर्नाले आज विप्लव जस्तो मान्छे जन्मिरहेको छ। विप्लव मात्रै होइन, यो संविधान रहने हो भने हजारौँ विप्लव निस्किन्छ, अरू विप्लव निस्किन्छ।
यो संविधानै खारेज हुनुपर्छ भन्ने तपाईँको माग हो।
यस्तो संविधान कसरी राख्ने त देशलाई? तपाईँको चाहिँ सुन्नुहोस् न, संविधान तिनवटा कुरा, गणतन्त्रले चाहिँ के के गर्यो तपाईँ हेरिरहनु भएको छ होइन? अहिले चाहिँ तपाईँको चाहिँ अब हामी तपाईँको चाहिँ बाहिरी कल्चरमा रमाइरहेको छौँ। तपाईँको होली वाइन काण्ड हेर्नुभयो प्रकरण, प्रधानमन्त्री 3 दिनसम्म बसेर त्यो कोरियन आइमेको चाहिँ तपाईँको चाहिँ दास जस्तो भएर, बुझ्नुभयो, यस्तो चाहिँ विश्वमै टाउको न्युरोनी काम गर्नुभयो। घिनलाग्दो नेपाली हिन्दू समाज, यो बौद्धिक बुद्ध समाज हेरिरहेको छन् नि यिनको चर्तिकाला। हिजो के भने धर्म अफिम हो भने आज आदित्य पथमा चाहिँ यिनीहरू हिँडिरहेका छन्। हेर्नुहोस्, भैँसीका पूजा गरिरहेका छन्, मन्दिर मन्दिर धाइरहेका छन् होइन? जनता झुक्क्याउन। फेरि यिनका चाहिँ आफ्ना जो जसबाट सञ्चालित छन्, हामी यिनीहरू बाह्य शक्ति,
कोबाट सञ्चालित छन्?
को बाहिरी शक्ति भनेको को?
कोहीबाट पनि यिनीहरू तपाईँको चाहिँ आफ्नो स्वार्थ पऱ्यो भने सत्ता केन्द्रित, यिनीलाई सत्ता बेच्न पर्यो है, सत्ता बेच्न पर्यो भने यिनीहरू
सत्ता जोगाउनलाई जसको पनि पछि पर्छन्, शरणमा जान्छन्।
मुलुकै बेच्न सक्ने अवस्थामा छन्। नागरिकता के हो त भन्नुहोस् त? यो दुनियाँमा मलाई देखाइदिनुहोस्, वंश अङ्गीकृतको छोराछोरी वंशज भनेर दुनियाँको कुन चाहिँ मुलुकले दिएको छ? नेपाल हो त्यस्तो निर्णय गर्ने मुलुक। यी नेता हुन्, यो सत्ता हो। त्यसकारण मलाई हाम्रो उहाँको भावनासँग म धेरै नै वाकिफ छु। मैले उहाँलाई के भन्छु भने तपाईँको भावना चाहिँ लागू हुनु पर्यो, देशले समृद्धि पाउनु पर्यो, हाम्रो कल्चरमा संस्कृतिमा गर्व गर्न पर्यो, हाम्रो संस्कारमा गर्व गर्न पर्यो।
विदेशीलाई नागरिकता दिएर कस्तो खालको संस्कार, कस्तो खालको सुशासन।
यसको लागि तपाईँ जस्तो युवा, हामी जस्तो मान्छे अब अगाडि आउनुपर्छ। यी नेताहरूलाई चुनौती दिनुपर्छ कि यो काम किन भएन, सत्य के हो, तथ्य के हो, त्यहाँ जान मेरो अनुरोध छ उहाँलाई। बुझ्नु भएन? यसरी जाने हो भने यो मुलुक बन्छ। म चाहिँ आशावादी छु। जनता निराश भए पनि म सबै सारा आम सर्वसाधारण नेपाली दाजुभाइ, कम्युनिस्ट पार्टीकै हाम्रा चाहिँ साथीहरू, काङ्ग्रेस पार्टीकै साथीहरू आखिर नेपाली हुन् नि, नेपालको माया त होला नि यी नेताले चाहिँ गलत गरे भन्दैमा।
विदेशी, अब पुण्यजी, विदेशीलाई देशभरि भर्ने, देश भर्ने, विदेशी ल्याएर देश भर्ने अनि स्वाधीनताको कुरा गर्ने चाहिँ तपाईँको अथवा पार्टीका नेता अथवा हाम्रा प्रधानमन्त्री हो त?
अब फिलोसफीमा उनीहरू के भन्छन्?
उहाँले त्यसै
होइन, ठिक
अन्तर्राष्ट्रवाद भन्छन्।
भन्नुभएको छ।
छ, ठिक छ, म त्यसको जवाब दिन्छु।
भन्नुहोस्,
पहिला त हामी राष्ट्रवादी, पहिला नेपाली, त्यसपछि मात्रै अन्तर्राष्ट्रियवादी। पहिला नेसन फर्स्ट पोलिसी हामी अपनाउँछौँ। नेपाली काङ्ग्रेसको निम्ति लोकतन्त्र फर्स्ट, लोकतन्त्र नै सर्वोपरि, त्यसपछि देश। राजावादीको निम्ति राजतन्त्र सबभन्दा ठुलो, त्यसपछि नेपाल। हामी देशभक्त कम्युनिस्टको निम्ति सिद्धान्त, विचार, नीति, रणनीति, कार्यनीति सबैभन्दा ठुलो देश।
तपाईँहरू पनि राजा मान्नुहुन्छ, राजावादीहरूको पहिलो चाहिँ राजा हो कि देश हो?
पक्नु
देश मुलुक हो नि,
मैले त देश
जे होस्, तर हेर्नुहोस् उहाँको इनोसेन्ट भावनाको ठिक छ, त्यसलाई हामी फेरि समीक्षा गरौँला।
मुलुकको लागि राजा चाहिएको
प्रायोजित राजावादीहरू जो सर्पदेखि दुलाभित्र हात, गणतन्त्र जिन्दाबाद, अनि त्यसपछि माछोदेखि दुला बाहिर हात, फेरि राजतन्त्र जिन्दाबाद भनेर पार्टी खडा गरेर, साइनबोर्ड खडा गरेर कहिले सङ्घीयतामा इन्जोय गरेको छ, कहिले गणतन्त्रमा गरेको छ, त्यस्ता खालका भद्रगोलै गाई जात्रे राजावादीको विषयमा मलाई केही भन्नु छैन।
प्रतिक्रमण आधा सच्चियो भनेर जाने त तपाईँहरू पनि हो नि, किन बेकार पुरानो
त्यो वान्स अपन अ टाइम त्यतिखेरको कुरोमा पार्टीले आत्मसमीक्षा गरिसकेको छ। अब त्यतातिर गयो भने बहस फेरि जोगीहरूको अखडामा बसेर नटुङ्गिने, कहिल्यै नटुङ्गिने गरी वेदान्ती बहस गरे जस्तो हुन्छ। अब म मूल विषयमा आउँछु।
होइन।
सबैलाई हेर्नुहोस् हेर्नुहोस्,
तपाईँले मूल विषय सुन्नु, एउटा कुरा भनिहाल्नुभयो, राजाको कुरा गर्नुभयो के बेलायतका नागरिकहरू मूर्ख हुन्, स्विडेनका नागरिक मूर्ख
दास हुन्?
बेलायत र नेपालको कन्टेक्स्ट फरक छ, टाइम एन्ड कन्टेक्स्टको कुरा एकछिन एकछिन होइन, पहिला मलाई अलिकति जवाब दिनुहोस्, पर्खनुहोस् न, यसको बारेमा पनि तपाईँले जिकिर गर्नुहोला, अर्को नेक्स्ट डिबेटमा गरौँला।
हुन्? तपाईँले सुन्नु सुन्नु, नेपालमा त अझै महत्त्वपूर्ण छ राजा, बेलायतमा भन्दा पनि बढी। तपाईँसँग म आर्गुमेन्ट गर्छु नि,
सबैलाई, सबै पार्टीलाई एउटै हाँडीमा हालेर भुट्ने र एउटै ढिकीमा कुट्ने काम नगरौँ। फरक छ, फिलोसोफिकल कन्भिक्सन फरक छ। अर्को कुरा के छ भने म उहाँलाई अनुरोध गर्न चाहन्छु, वास्तवमा भन्ने हो भने अब गणतन्त्र तपाईँले आत्मसात गर्नुपर्छ। ध्रुवजीले ठिक भन्नुभयो, लाखौँ लाख नेपाली जनता उत्रिएर अब गणतन्त्र असान्दर्भिक भयो, डाइनोसर जस्तो भयो, सतीदेवीको लास जस्तो भयो, अब गणतन्त्रमा जानुपर्छ भनेर जनता सडकमा लाखौँ लाखको सङ्ख्यामा उत्रिएर 63को आन्दोलनले गणतन्त्र संस्थागत गर्यो, संविधानले त्यसलाई इन्कर्पोरेट गर्यो। म चाहन्छु राजा, पूर्व राजादेखि उहाँहरूसम्मको व्यक्तित्वले पनि अब यो संविधानलाई स्वीकार्न बरु दुई तिहाईले यसलाई एमेन्डमेन्ट गर्न सकिन्छ, त्यसका प्रावधान फेर्न सकिन्छ। पर्खनुहोस् न, यही संविधान होइन, तपाईँले पनि यो संविधानको ऐन नियम कानुन अन्तर्गत आफूलाई ढाल्नुहोस्, तपाईँ दर्ता हुनुहुन्छ।
मलाई दर्ता गराइदिनुहोस् न।
अर्को पुनरुत्थानवादी भन्ने बित्तिकै होइन, तपाईँ फिलोसोफिकली स्पष्ट हुनुहुन्छ, फेरि त्यो खराब सही अर्को कुरा होला। तपाईँलाई म कम्पेरिटिभली कमल थापाहरूभन्दा स्पष्ट ठान्छु। तपाईँको सङ्गठनको आकार प्रकार उद्देश्य लक्ष्यको विषयमा पछि डिबेट गरौँला, किनभने तपाईँ कम्प्लिट तपाईँको राजा चाहिन्छ भन्ने हिसाबले आर्गुमेन्ट गर्नुहुन्छ। अनि अर्को कुरा के छ भने यो कार्ल मार्क्सको 18th Brumaire of Louis Bonaparte भन्ने महत्त्वपूर्ण कृतिमा इतिहास फेरि अर्कोचोटि मजाकको रूपमा दोहोऱ्याउनु हुँदैन भन्ने निष्कर्ष दिइएको छ। म यसलाई अब धेरै अरू कुरा भनिनँ। अर्को कुरा के छ भने याद गर्नुहोला के म अब एउटा गम्भीर एक प्रश्न तपाईँले ध्यान दिएर सुन्नुपर्छ। तपाईँ देशभक्त हुनुहोला, तर नेपालको महेन्द्र र पृथ्वीनारायण र वीरेन्द्र बाहेक मैले धेरै राजामा त्रिभुवनको त लेन्डुप दोर्जे चरित्र उहिले देखिएकै हो। हेर्नुहोस्, यसमा पनि पछि डिबेट गरौँला, तर अहिलेको पूर्व राजाको कुरा गरौँ। युद्धभन्दा चर्को नाकाबन्दी थोपरिँदा उनी ओठमा सुपर ग्लु लगाएर किन बसे? अनि अर्को कुरो, पश्चिमा डिजाइन इन्डो वेस्टको जे खेलोमेलो चलेको छ, त्यसमा उनले मौनता साधेका छन्। अर्को कुरो तपाईँले याद गर्नुहोला, नागरिकता विधेयककै विषयमा पनि हजारौँ हेक्टर जमिन मिचिँदा ल ठिक छ, हामी कतिपय साथीहरूले मौनता साध्यौँ होला, तर देशभक्तिको पेटेन्ट राइट दावी गर्ने राजा र राजावादीहरू तैचुप मैचुप भएर ओठको भोटे तालचा किन ठोकेका छन्? अर्को कुरो, योगी र मोदीको पाउमा गएर तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा किन जम्मा हात जोडेको, किन नाक रगडेको? हामी पहिलो त मोदीको फरेन पोलिसी के हो त्यसमा स्पष्ट हुनुपर्छ, किनभने उसले यहाँ राजतन्त्र अथवा हिन्दू राज्य थपक्क ल्याइदिँदैन।
तपाईँले प्रश्न उठाउनुभयो, ल भन्नुहोस् अब रायमाझीजी।
सुन्नु, अब उहाँले त एक त सुन राजा ज्ञानेन्द्र सुन
जस्तो सुन्नु न, नाकाबन्दी भएको बेलामा तपाईँहरू राजावादीहरू चुप लागेर बस्ने, एकछिन तपाईँको त एकछिन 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 तपाईँ
अर्को कुरो, राजाको अरबौं सम्पत्तिको स्रोत के हो त्यसको पनि जवाब चाहियो। नेताको चाहिँ करोड सम्पत्तिको स्रोत खोज्ने त्यो पनि खोज्नुपर्छ, राजाको पनि अरबौं सम्पत्तिको स्रोत चाहियो हामीलाई।
सुन्नुहोस् न, एकछिन एकछिन तपाईँको उत्तर दिनु लागि उहाँलाई अब केही प्रश्नहरू उठाउनु भएको छ।
राम्रो राम्रो कुरा गर्नुभयो।
जस्तो राजाको प्रश्न सम्पत्तिको सोर्स के हो?
अब सबभन्दा कुरा त के छ,
नाकाबन्दी लाँदाखेरि सुन्नुहोस् न, नाकाबन्दी हुँदाखेरि राजा किन बोलेनन्?
त्यो सरकारमा उहाँ हुनुहुन्छ, जाँच्नुहोस् न।
लाखौँ हेक्टर जमिनहरू मिचिएका छन्, राजा किन बोल्दैनन्? राजावादी तपाईँहरू किन बोल्नुहुन्न? तपाईँहरूको चाहिँ ध्यान र आश खालि मोदीमाथि छ, योगीमाथि छ, उहाँले भन्नुहुन्छ।
होइन, सुन्नुहोस्, उहाँले जो राजा किन बोलेन भनेर माग गर्नुभएको छ नि, मलाई असाध्यै खुसी लाग्छ यो मिडियाबाटै कि राजा बोल्नुपर्छ। हामी के भन्दैछौँ, राजा बोल्नुपर्छ। तर यहाँ त के भन्नु, राजा मन्दिरमा जान्छन्, उहाँकै नेताहरू जो नेताहरू चाहिँ विरोध गर्छन् राजालाई चाहिँ के अरे उ गर्नु पर्यो होइन, गर्न पर्यो भने उहाँकै नेता बोलिरहेका छन्। अलिकति मन्दिर जाँदा त त्यत्रो बोलिरहेको छन्, आज उहाँले जो बोल्नुपर्छ भन्नुभएको छ नि, हामी त्यही पक्षधर हो। राजा बोल्नुपर्छ, राजालाई बोल्न दिनुपर्छ, निस्वार्थ स्वार्थ नराखी बोल्नुपर्छ।
निस्वार्थ देशभक्तले स्वार्थ नराखी बोल्नुपर्छ देशको पक्षमा।
यो कुरामा मेरो पनि सहमत छ। राजालाई अब बोल्न लगाउँ भन्ने म यसै मिडियाद्वारा आह्वान गर्दछु। एउटा दोस्रो सम्पत्तिको कुरा गर्नुभयो, मेरो अनुरोध छ, सरकार उहाँको छ 2/3, राजाको सम्पत्ति जाँचियोस्, तर त्योभन्दा अगाडि आफूबाट सुरु गर्नुहोस्, आफ्नो सम्पत्ति जाँच्नुहोस् अनि राजाको जाँच्नुहोस्। यसबाट म चुनौती दिन्छु। दोस्रो कुरो, तेस्रो के उठाउनु भएको थियो?
स्विस ब्याङ्कमा उहिले पम्फादेवीको नाममा
ठिक छ,
अब त्यो पुरानो कुरा छोडिदिनुहोस्।
खाता खोलिएको हो।
अब त्यो
सुन होइन, ठिक छ, होइन ल ठिक
अर्को कुरो
के पारा छ?
छ, तपाईँकै सरकार छ, जाँच्नुहोस्। बरु मेरो यो चुनौती छ, अहिले पनामा पेपर्सले जो 52 जनाको 58 अरब रुपियाँ छ नि, त्यो पैसा ल्याउनुहोस्।
ल्याउनुपर्छ, त्यो राष्ट्रिय सम्पत्ति हो, राष्ट्रिय सम्पत्ति हो, ल्याउनुपर्छ,
त्यो 29 वर्षसम्म राजाको सुन पम्फादेवीको जो सम्पत्ति भनेको थियो 29 वर्षसम्म के हेरेर बस्नुभयो?
त्यसको पनि छानबिन हुनुपर्छ।
तपाईँकै प्रधानमन्त्री हुनुहुन्छ
14 पल्ट सरकारमा जाने, यति बेर आएर अब
मदन भण्डारीको, सुन्नुहोस्, यही सरकार हो, बुझ्नुभयो, मदन भण्डारीको हत्यारा हत्याबाट भएको छ भनेर भन्ने यही सरकारका चाहिँ प्रधानमन्त्री हुन्। त्यतिखेरको आयोग उनीहरूले गठन गर्ने पार्टीको। मेरो चुनौती छ, तपाईँ कतिपल्ट गृहमन्त्री हुनुभयो, कतिपल्ट मन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, को हो हत्यारा?
सर, राजा किन चाहिने? अब म तपाईँ एकछिन है, म उहाँलाई सोध्न चाहन्छु के हो?
होइन, मदन भण्डारीको हत्यारा नसमातेको भनेर काङ्ग्रेसको पालामा रेलिङ भाँच्ने एमाले,
राम्रो प्रश्न भयो, राम्रो प्रश्न गर्नुभयो।
हजुर,
आफू सरकारमा आफू प्रधानमन्त्री आफू राष्ट्रपति हुँदाखेरि नखोज्ने के पारा हो यो?
त्यो जिम्मेवारी बोध लिनुपर्छ र त्यो अनुसार त्यो मर्म र भावना अनुसार हामी अगाडि बढ्नुपर्छ। किनभने संविधानको लेटर एन्ड स्पिरिटको कुरा मात्रै हुँदैन, संविधानको चिसो अक्षरभित्र अभिव्यक्त भएको जनताको न्यानो आत्मा त्यहाँ स्पन्दित हुनुपर्छ। म तपाईँलाई केही प्रश्न सोध्छु।
सुन्नुहोस् न, हुनुपर्छ, देश विकास हुनुपर्छ, सडक बन्नुपर्छ, बिजुली आउनुपर्छ, पानी आउनुपर्छ, त्यो कामना गरेर मात्रै हुन्छ,
हो, यस,
लगानीको आश्वासन आयो
कुरा गरेर
होइन, मैले
होइन,
मात्रै हुन्छ?
उहाँसँग नबुझेको केही कुरा सोधौँ है,
त्यो गर्छौँ।
म सोध्छु, सुन्नुहोस्, मलाई
ल प्लिज,
किनभने हजुर म
तपाईँले डाइरेक्ट सोध्ने होइन, मलाई सोध्ने हो। यो यहाँ यो प्रोग्राममा म चलाउँदैछु, त्यस कारण तपाईँले डाइरेक्ट उहाँलाई सोध्न मिल्दैन,
ठिक छ,
ठिक छ, सोध्नुहोस् सोध्नुहोस्,
तपाईँ मलाई सोध्नुहोस्, म तपाईँको कुरा उहाँलाई भन्दैछु।
तपाईँ मार्फत उहाँलाई जिज्ञासा राख्छु।
राख्नुहोस्।
भन्नुहोस् भन्नुहोस्।
ठिक छ ध्रुवजी, तपाईँ एउटा राम्रो मिडियाकर्मी हुनुहुन्छ, धन्यवाद। मलाई केही प्रश्नको जवाफ चाहिएको छ। हामीले पढेका छौँ, समय पछाडि फर्किँदैन, मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन। अब राजतन्त्र महादेवले बोकेको सतीदेवी लास जस्तो भइसक्यो, अङ्गपतन हुँदैछ, त्यो लास लिएर कति हिँड्नुहुन्छ? यसको जवाफ मलाई अहिले दिनुहोला। चारवटा पाँचवटा प्रश्न मात्रै छ, एकदम सर्टकटमा।
ल ठिक छ, राजा किन चाहियो?
दोस्रो कुरो, दोस्रो, Long long ago there was a king भनेर हामीले पढेका छौँ, पुरातात्विक महत्त्वको विषय भइसक्यो। अनि अर्को हामीले पढेका छौँ once upon a time there was a king भनेर नेपालको हिस्ट्रीमा अब चित्रित भइसक्यो, यो डाइनोसर जस्तो भइसक्यो राजतन्त्र। अनि त्यसपछि यो राजतन्त्र आउँछ कि भनेर लाटो कोसेरेको जस्तो दिउँसै सपना देख्ने काम तपाईँहरू किन बन्द गर्नुहुन्न? अर्को कुरो, तेस्रो कुरो, के राजा पिसी सरकार हुन्?
जसले जादुको छडी घुमाएर नवउदारवादले पैदा गरेको विकृतिलाई रोक्न सक्छन्। उनको फिलोसोफिकल कन्भिक्सन के हो? उनी पुँजीवादी हुन् कि समाजवादी हुन् कि के हुन्? राजावाद त एउटा भावनाको कुरो हो। राजा र राजतन्त्रवादीहरूको आइडियोलोजिकल पर्सेप्सन क्लियर छैन। उनीहरू उदारवादी हुन् कि पुँजीवादी हुन् कि समाजवादी हुन् कि के चरित्र हो उनीहरूको, फाँसीवादी हुन् कि? अनि अर्को कुरो, गणतन्त्र विरुद्ध गणतन्त्रको ठुलो दन्दनाएर राको बालेर बन्दुक तन्त्रको छायामा गइसकेपछि multiparty democratic system, press freedom, human right, यी मिडिया सिडिया जम्मैमा तालाबन्दी हुन्छ। हेर्नु होला, सबै आधारभूत अधिकारहरू खोसिन्छन्। अहिले जे जति भुल गरिरहेका छन् कतिपय मिडिया, तपाईँ जस्तो जिम्मेवार मिडियालाई भनेको होइन, जानी नजानी वाहियात ज्योतिषहरूलाई लर्को लगाएर राजतन्त्रको विषयमा दन्दनाएर, हामीलाई राजतन्त्रसँग शत्रुता होइन, त्यो एउटा इतिहासको कालखण्डमा सान्दर्भिक थियो। Prithvinarayan Shah great unifier king हुन्। महेन्द्रले देशको लागि यद्यपि उनको तानाशाही चिन्तनलाई हामी समर्थन गर्दैनौँ, तर देशको लागि उनले धेरै काम गरेका छन्, हामी त्यसलाई सम्मान गर्छौँ। वीरेन्द्र एउटा शान्तिप्रिय राजा थिए, पिस जोन प्रपोजल राखे र ज्ञानेन्द्रको शासनसम्म आइपुग्दा पूर्व राजा ज्ञानेन्द्रले ती कुराहरूको निरन्तरतामा लान सकेनन्। अब 62 साल यो देशको इतिहासमा फर्केर आउँदैन।
यो सुन्नुहोस् न, यो उत्तरभन्दा पनि लामो भइसक्यो क्वेसन।
अर्को सुन्नुहोस् है, अर्को कुरो
तपाईँले खोजेको उत्तर योभन्दा छोटो हुनसक्छ क्या?
होइन, अर्को हो होइन, मेरो अन्तिम प्रश्न उहाँलाई के हो भने यी समग्र कुरा हेर्दाखेरि होलिस्टिक एप्रोचबाट तपाईँले हेर्नुहोस्।
उत्तर प्रश्न छोटो हुनुपर्छ, प्रश्न छोटो गर्नुपर्छ।
पहिलो कुरो के भने राजासँग र राजतन्त्रवादीसँग कुनै रामबाण औषधि छैन। अहिलेको विकृति विसङ्गति भ्रष्टाचार उन्मूलन गर्ने या रातारात केही पनि हुँदैन। मैले त देखिरहेको छु, हेर्नुहोस् अहिले पर्नुहोस् देशलाई द्वन्द्वमा यहाँ अब हेर्नुहोस्, एउटा षड्यन्त्रको कुरो उहाँलाई म भन्छु, देशमा राजतन्त्र र गणतन्त्रवादीलाई भिडाउने अनि हिन्दू धर्म र अरू धर्मलाई भिडाउने, सर्वधर्म समभावको भावना नष्ट गर्ने, यहाँ धर्म परिवर्तन पैसाले गरेको कुरामा मलाई पटक्कै सन्तुष्टि छैन।
तपाईँको उत्तर हो कि यो प्रश्न हो? तपाईँको उत्तर हो कि प्रश्न हो यो?
हाम्रो धर्म परिवर्तन गर्न पाइँदैन, तर देशलाई 1994 को रुवान्डा जस्तो बनाउने, अशान्तिमा लाने, द्वन्द्व फैलाउने, यो गणतन्त्रको सबै उपलब्धिलाई मटियामेट गर्ने अनि देशलाई अनन्त द्वन्द्वमा फसाउने इन्डो वेस्ट अहिले कथित यो नागरिक समाजवालाहरू यी जम्मै विदेशी लगानी भयो, यो इन्डो वेस्ट षड्यन्त्रको कडी हो।
सुन्नुहोस् न, तपाईँहरूको
र राजदरबार र राजावादी पनि सबै तपाईँ जस्ता छैनन्, प्रायोजित राजावादीहरू पश्चिमा दाना पानी खाएर यहाँ सञ्चालित भएका छन् र देशमा एउटा द्वन्द्वको खेतीपाती गर्ने कोसिस गरिरहेका छन्। The clash of civilization and remaking of world order.
पुण्यजी, तपाईँ एक्लै बोलिरहने हो, एक मिनट सुन्नुहोस् न, तपाईँहरूको आलोचना गरेर भने गणतन्त्रको विरोध गरेको हुन्छ होइन?
ल ठिक छ,
यो सत्ता नै उल्टाउने खेल षड्यन्त्र भएको हुन्छ तपाईँहरू त्यस्तो लाग्छ?
उहाँसँग धेरै बहस गर्नुपर्ने छ है, धेरै म सँगै बसेर गरौँला।
उहाँले के प्रश्न उठाउनु भयो त्यो छोटोमा उत्तर दिनुहोस्, किनभने उहाँको प्रश्न यति लामो थियो कि अब उत्तरै दिन नपाउने भयो।
सुन्नुहोस् न, होइन, हाम्रो राष्ट्रियताको सबभन्दा ठुलो के छ भने आधारहरू के के हुन्, प्रश्न यहाँ छ नि। मुलुक रहेन तपाईँको सबै कुरा हुन्छ, मुलुक रहेन भने के हुन्छ? कुनै पनि देशको आफ्नो हिस्ट्री छ, त्यसको स्टोरी छ के। जस्तो बङ्गलादेश छ नि, त्यो भाषामा निर्माण भएको छ, तिनीहरूलाई जोड्ने, सारा बङ्गालीलाई जोड्ने बङ्गाली भाषा है। त्यस्तै हरेक मुलुकको एउटा एउटा आफ्नो चाहिँ छ। हामी नेपालीलाई केले जोड्ने ल भन्नुहोस् त? तराईका मान्छेलाई हाम्रो भाषा मिल्दैन, कतिपय मान्छेको चाहिँ वेशभूषा मिल्दैन, कतिपय मान्छेको चाहिँ तपाईँको चाहिँ कल्चर मिल्दैन, होइन? हामी त विविधतापूर्ण मुलुक हो नि। त हिजो पृथ्वीनारायण शाहले जब देश निर्माण गर्नुभयो, उहाँले गोर्खा राज्य नाम किन राख्नु भएन? हिजो किन उहाँले राजधानी चाहिँ तपाईँको चाहिँ गोर्खा बनाउनु भएन? किन काठमाडौँ खाल्डोलाई राजधानी बनाउनु भयो र नेपाल अधिराज्य भनेर चाहिँ नाम राख्नुभयो? त के हो त भन्दाखेरि यो सबै विविधताहरू सबै अट्न पर्ने, सबैलाई चित्त बुझ्न पर्ने, सबै जोडिनु पर्ने एकताको आधार उहाँले खडा गर्नुभयो नि। त्यसकारण हामीले हाम्रो देश, हाम्रो मुलुक निर्माणसँग राज संस्थाको नेतृत्व थियो। बुढा महाराज पृथ्वीनारायण शाहले जब एकीकरण सुरु गरिबक्स्यो त्यसको नेतृत्व लिएका थिए। हाम्रा बाजेहरू, हाम्रा पुर्खाहरू उहाँको साथमा, उहाँको नेतृत्वमा यो मुलुक निर्माण गरेको हो। त्यसकारण यो हाम्रो इतिहास हो, यो हाम्रो गर्व गर्नुपर्ने विषय हो। त्यसकारण चाहिँ राजा र जनता मिलेर निर्माण भएको मुलुक र 240 वर्षसम्म हामीलाई जोडेर राखेको त्यो संस्था अभिभावकको रूपमा थियो। ठिक भन्नु उहाँले, भ्रष्टाचार पञ्चायतकालमा नै हुन्थे, तर न्यून रूपमा। आज जस्तो अरब खरबका भ्रष्टाचारहरू सुनिन्थेनन्। दण्ड थियो त्यहाँ है, तपाईँको सुन्नु न, त्यहाँ दण्ड थियो।
त्यो बेलामा पैसै धेरै थिएन,
त्यहाँ सत्ताका केन्द्रमा बसेका चाहिँ मन्त्रीहरू चाहिँ दण्डित भएका थिए, जेलमा पुर्याइएको थियो। त्यहाँ पुलिस प्रहरीका आइजिबी भएका मान्छेहरू दण्ड थिए, राजाका एडिसीहरूलाई दण्ड गरियो। गलत हुन्छ, ठिक भन्नुभयो, शून्य भ्रष्टाचार, शून्य जिरोमा कहीँ पनि हुँदैन।
अहिले पनि मन्त्रीहरू जेल परेका छन्।
तर भ्रष्टाचार हिजो पञ्चायतका तथ्याङ्क हेर्नु होला, तथ्याङ्क तपाईँको ट्रान्सपारेन्सी नेपालकै हेर्नु होला, पञ्चायतकालको तथ्याङ्क र आजको तथ्याङ्क हेर्नु होला। हामी दुनियाँको भ्रष्टाचारको लिस्टमा चाहिँ माथि उक्लिँदैछौँ कि तल जाँदैछौँ? आज 29 वर्षमा विद्वानहरूले चाहिँ तपाईँको चाहिँ नकारात्मकतिर नेपालीहरू चाहिँ तल जाँदैछौँ कि माथि जाँदैछौँ? आज निराशा, तल जाँदैछौँ कि माथि जाँदैछौँ? मुलुकको जनताको स्थिति, आज चाहिँ नेपाली जनताले राम्रोसँग खानेपानी पाएको छन् कि पाएको छैनन्? राम्रोसँग सास हेर्न पाएको छ पाएको छैन? यो 29 वर्षमा काठमाडौँ खाल्टोको यो कङ्क्रिट जो बनाइयो काठमाडौँ खाल्टोलाई, यो कसले बनायो? यो देख्नुहुन्न? आज हेर्नुहोस् त, जङ्गल मासिएको छ
त्यो बिग्रेका कुरा चाहिँ सबै पूर्ववर्ती सरकारहरूले गरेको हो भन्नुहुन्छ उहाँले।
होइन? के तपाईँ सारा तथ्य छ नि। यो 29 वर्षमा काठमाडौँ खाल्टो, हिजो सुन्नुहोस् न, राजाको पालामा कत्रो नियामक थियो, घर बनाउने नक्सा बनाउन 5 तलाभन्दा काठमाडौँमा नक्सा बनाउन पाइन्थेन, जमिन छोड्न पर्थ्यो, पुरा लागु हुन्थ्यो। आज लागु भएको छैन। किन? आज स्वच्छन्द हाबी हो, सरकारको नियन्त्रणमा छैन, सरकार नियन्त्रण गर्न सक्ने अवस्था छैन, दलहरू असफल भए। बुझ्नुभयो? कुरो यो हो नि, धेरै बादको कुरा म गर्दिनँ के। म त के भन्छु भने पुरानो कुराहरू मैले चाहिँ जो जो राम्रो थिए, जो जो यो मुलुकलाई, हामी नेपाली जनतालाई, नागरिकलाई जे जे कुराले फाइदा पुऱ्याएको थियो त्यो मात्रै आत्मसात गर्ने भनेको हो। उहाँले बुझेको जस्तो हिजोको भ्रष्टाचार, हिजोको गल्ती काम जो समय सान्दर्भिक छैन, त्यो कुरा हामीले भनेको होइन।
हिजो हामीहरूलाई के विश्वास लाग्दैन थियो भने यो देशमा गणतन्त्र आउला र भन्ने हामीलाई विश्वास लाग्दैन थियो।
पुनरुत्थान भनेको हजुर
अब उहाँहरूलाई अहिले त्यही लागिरहेछ कि यो अब एकपल्ट गइसकेको राजसंस्था फेरि आउँदैन भन्ने उहाँलाई विश्वास छैन,
बिचरा उहाँको त्यो दृष्टिकोण छ होइन, तर उहाँले के देख्नु भएन सुन्नुहोस् त, आज
होइन,
त्यो विश्वास छैन।
सुन्नु न,
अब कतै त्यस्तै भयो भने के गर्ने?
अब हेर्नुहोस्, ल ठिक छ, त्यस्तो हुँदैन दुर्गाजी। किन हुँदैन भने अब यो जन्मदै कुण्डल कवच लगाएर कर्ण जन्मिएका थिए, अबको युगमा त्यस्तो कर्ण जन्मिँदैन। राणाको कोखमा जन्मिने बित्तिकै एक क्लासको राणा जर्नेल कर्नेल हुन्थ्यो, अब पनि त्यो युग हुँदैन। आनुवंशिक रूपमा श्रेष्ठता दावी गर्ने युगको अन्त्य हो।
ठिक छ।
म भन्छु तपाईँ जनताको मतले हेड अफ the state हुने अधिकार खोज्नु हुँदैन, उहाँ हुने हाम्रा सन्ततिहरू हुने यो अधिकार खोज्नु हुँदैन। तपाईँलाई म एउटा कुरा अर्को भन्न चाहन्छु, खिर्राको बोटमा जाइफल फल्दैन, अब फेरि राजतन्त्र आउँदैन। एउटा कुरा के छ भने पुराना दिनहरू राम्रा थिए भन्दैमा, अतीतमा हामी सुन्दर थियौँ भन्दैमा त्यस्तै जवानी फर्किँदैन। त्यो बगेको खोलो हो, त्यो गइसक्यो। तपाईँले यस्तै निराशा चीनमा थियो भनेर एकचोटि इतिहास अध्ययन गर्नुहोस्। संक्षिप्तमा भन्छु, चीनमा जब हजारौँ वर्षको क्विङ वंशको राजतन्त्र 1912मा अन्त्य भयो, त्यसपछि डाक्टर सन यात सेनले हाम्रो टङ्कप्रसाद आचार्यले जस्तै एउटा रामराज्य जस्तै अभ्यास गर्नुभयो। पछि गद्दार च्याङ काइसेक आएर चीनलाई तथा लथा लिङ्ग बनायो, चीनको इन्फ्रास्ट्रक्चर पनि ध्वस्त पार्यो।
सुन्नु न, यो त
त्यसपछि सुन्नुहोस् है, त्यसपछि जनताले राजतन्त्र होइन, सुन्नु न, यहाँ राणा शासन गएपछि पनि राणा शासन आउनुपर्छ भनेर खुकुरी दल खोलेर भरत शमशेर उफ्रिए जस्तै त्यहाँ पनि राजतन्त्र आउनु पर्यो, क्विङ वंशको राजतन्त्र राजतन्त्र भन्दै हिँडे।
100 वर्ष पुरानो भइसकेको त्यो चिनको कुन प्रान्तको कहाँको कुरा नगरौँ, हामी यहाँको कुराहरू
तर 1949मा त्यसको समाधान के थियो भने त्यो गद्दार लोकतन्त्रभन्दा, त्यो खालको विदेश परस्त लोकतन्त्रभन्दा समाजवादी गणतन्त्र नै उन्नत थियो भनेर माओ सेतुङले 1949मा क्रान्ति गर्नुभयो। माओ देङ हुँदै सी जिनपिङसम्म आउँदा राजतन्त्र त एउटा सपनाको विषय भएछ। हो, नेपालमा पनि अहिले जुन खालको विकृति विसङ्गति हिजोदेखि आजसम्म छ, यसलाई ठेगान लगाइसकेपछि मान्छेले सदाको निम्ति भन्नेछन् यो त एउटा सपना थियो, वास्तवमा अब हामी बिउजिन्छौँ, हामी अब त्यो कुम्भकर्ण निन्द्राबाट बिउजिन्छौँ।
सुन्नुहोस् न,
गणतन्त्र आजको यथार्थ हो। तपाईँ जेसुकै भन्नुहोस्, राजतन्त्रभन्दा गणतन्त्र प्रोग्रेसिभ हो, फिलोसोफिकली पनि हो, सबै हिसाबले हो। तर यो गणतन्त्रभन्दा पनि उन्नत गणतन्त्रमा समाधान खोजौँ न, प्रोग्रेसिभ हिसाबले जाउँ न, रिग्रेसिभ होइन। अब इतिहासको पाङ्ग्रोलाई तपाईँले पछाडि फर्काउने धृष्टता नगर्नुहोस्। यहाँ कुनै राजमहलमा जन्मिएको कुनै त्यस खालको लफडा लफङ्गा राजा हुने होइन।
अनि देश
जनता
एकछिन यो कस्तो भने नि,
विखण्डन भयो भने
विखण्डन भयो भने तपाईँ हामी विखण्डन हुने स्थिति आउन दिनु हुँदैन। तपाईँ हामी सबै शिरमा कफन बाँधेर जमिनको रक्षाको निम्ति आवाज बुलन्द गर्ने मात्रै होइन, के राजावादी के गणतन्त्रवादी सबै देशको निम्ति लड्नुपर्छ।
अनि यिनै भ्रष्ट नेताबाट देश जोगिन्छ।
भ्रष्ट कोही भ्रष्ट छ भने आफै सिद्धिन्छ, त्यसको समाधान पनि जुत्ताको घाउ जुत्ताले निको पार्छ।
सुकुम्बासी, सुन्नुहोस् न, सुकुम्बासी तपाईँका सुकुम्बासी महासचिवको घर देख्नुभयो?
तर तपाईँ त्यसो भन्दै हुनुहुन्छ,
सकिएको कि उँभो लागेको? त्यो सकिएको त्यस्तो हुन्छ?
एउटा कुरा के छ भने तपाईँ अंशलाई उठाएर, सानो कुरालाई उठाएर ठुलो उपलब्धिलाई छायामा नपार्नुहोस्।
त्यही अंशलाई तपाईँको सरकारले, तपाईँको प्रधानमन्त्रीले अथवा हाम्रै प्रधानमन्त्री, हाम्रै सरकार भनौँ, ले एकदम प्रोटेक्ट गरेर सुरक्षा दिन्छ।
आफ्नो प्रपर्टीको विषयमा सबैले स्पष्टीकरण दिने हो, त्यो राजादेखि रङ्कसम्म अहिले त्यो भन्दैमा सबैले गर्नुपर्छ।
तपाईँले आज जे कुरा भनेको थियो नि, उहाँले जे कुरा गर्नुभएको थियो नि, झन्डै 30-32 वर्ष पश्चिम बङ्गालमा हाम्रा उहाँ जस्तै कम्युनिस्ट भाइहरूले त्यही कुरा गर्नुभएको थियो, जनताले आज जिरो बनाइदिए है।
तर चीनमा त कम्युनिस्ट गणतन्त्र कति टिकेको छ, जनताले राम राज्य, पृथ्वीको सबभन्दा राम्रो राम राज्य चीनको शासन हो भनेर ग्लोरिफाइड
आज हेर्नुहोस् त,
तपाईँहरूको आदर्श भनेको कम्बोडिया, भियतनाम, क्युबा अनि
गरेको छ।
कोरिया, उत्तर
कोरिया,
क्युबा हो,
कोरिया,
उत्तर कोरिया, तपाईँहरूको आदर्श त्यही होइन?
अफकोर्स क्युबा हो, क्युबा हो।
यही होइन?
क्युबाको जिडिपी हेर्नु भएको छ, क्युबाको अहिले विकास तपाईँले हेर्नु भएको छ, इन्फ्रास्ट्रक्चर।
उत्तर कोरियाको हेर्नु भएको छ?
उत्तर कोरिया एउटा स्वाधीन देश हो, उत्तर कोरिया नभनौँ, Democratic People's Republic of Korea हो उत्तर कोरियाको नाम। हामी उत्तर र दक्षिण भनेर किन विभाजित गर्छौँ? त्यो एउटा स्वाभिमानी देश हो भन्ने कुरो विश्वले स्वीकारेको छ। उसको विषयमा उसका जनताहरू खुसी छन् भने हामीलाई किन लछारपाटो लाउनु पर्यो?
जनतालाई सिटामोल छैन, त्यही स्वाभिमान देखाएर जनता बेकुफ बनाइरहने कहिलेसम्म?
किन छैन? तपाईँले अहिलेसम्म त्यहाँ विद्रोहको आवाज उठेको सुन्नुभएको छैन होला, केही असन्तुष्टि होला।
त्यो मुर्दा शान्ति छ, थाहा छ सबैलाई।
हामी अर्काको देशको बारेमा खतल खातल नगरौँ।
उत्तर कोरियामा मुर्दा शान्ति छ।
उत्तर कोरियाको कम्पेरेटिभ सिस्टम भनेको त्यो सहकारी र समाजवादीकरण भएको देश हो। त्यो देशको गौरवलाई हामीले सबैले, डोनाल्ड ट्रम्पले सम्मान गरेको छन्, भ्लादिमिर पुटिनले गरेको छन्, सी जिनपिङले गरेको छन् भने हामीले पनि त त्यसको बारेमा केही अध्ययन गरेर उसको देशको स्वाभिमान
बेजिङमा पानी पऱ्यो भने यहाँ छाता ओढ्ने जस्तो कुरा गर्नुहुन्छ तपाईँ।
होइन।
सी जिनपिङले एक्सेप्ट गरे जरुरी छैन नि, यो नेपालले पनि गर्नु जरुरी छ।
अब हेर्नुहोस्, दिल्लीमा गर्मी बढ्दैमा हामी यहाँ एसी चलाउँदैनौँ।
तपाईँले त चलाइसक्नुभयो, तपाईँले चलाइसक्नुभयो।
हामी स्वाधीन हौँ, मेड इन नेपाल छवि छ, हामी देशभक्त हौँ, हामी नेसन फर्स्ट
होइन, उहाँको कुरा के छ भने
उहाँलाई भन्न दिनुहोस्,
पोलिसी अपनाउँछौँ।
अब उहाँले पृथ्वीनारायण शाहको तारिफ गर्नुभयो, देश निर्माण गरेको कुरा सही कुरा गर्नुभयो होइन। पृथ्वीनारायण शाहको दिनमा बिदा काट्नुभयो, सुन्नुहोस् है। अब उहाँको कुनै पनि कार्यक्रममा पृथ्वीनारायण शाहको फोटो हुँदैन, मार्क्स, लेनिन, स्टालिनको फोटो हुन्छ है।
विदेशीहरूको हुन्छ होइन?
अब उहाँले आफ्नो राष्ट्रिय पोसाकै चाहिँ फ्याँक्नुभयो, अहिले चाहिँ ओलीजीले त लाउँदै हुनुहुन्छ अलिअलि होइन, सुरु फेरि फर्किँदैछ, सुन लाउनुहुन्छ।
सधैँ लाउनुहुन्छ,
अब के छ भन्नुहोला भने आफ्नो स्वाभिमान, आफ्नो संस्कृति, आफ्नो कल्चरमा उहाँले भन्नुहुन्छ गर्व गर्नुपर्छ। अब फेरि त्यसको विरुद्धमा जे जे क्रियाकलाप भएको छ त्यसलाई ढाकछोप गर्न खोज्नु भएको छ, त्यस कारण विसङ्गति हो। अब हामीले म यहाँलाई के अनुरोध गर्छु भने पुण्य गौतम बाबुलाई तपाईँ विपश्यना गर्नुहोस् र सही र होइन राम्रो कुरा हो, बुझ्नु होइन।
ठिक छ,
मैले चाहिँ त्यसबाट केही मलाई त्यो राम्रो भावनाले तपाईँको चाहिँ फिल्टर हुन्छ कि बिग फिल्टर हुन्छ, म यस्तो एउटा चाहिँ पवित्र भावना भएको उहाँको भावनासँग म एकदमै उ छु र त्यसले गर्दाखेरि एकचोटि विपश्यनामा जानुहोस् र हामी बसौँ, तथ्य र तथ्याङ्क लिएर बसौँ, के कुरो भयो त, हिजो के भयो, आज के भयो, भोलि के गर्नुपर्ने हो होइन, त्यो कुरा गरौँ। मुलुकको समस्या कहाँ छ? यहाँ त तपाईँको चाहिँ अब उहाँहरू त्यत्रो कुरो गर्नुभयो बिचरा, उहाँले चाहिँ है भन्नुभयो, अब तपाईँको यहाँ टाउको दुखिया औषधि नाइटोमा जस्तो छ, लगानी भएको छैन तपाईँको चाहिँ, अब तपाईँको चाहिँ लगानी भएको लगानी नै लगानी गर्न सकेका छैन। आश्वासनको पोको आएको छ, रामशरणजीले पनि गर्नुभएको थियो लगानी सम्मेलन है, भनौँ न 90% लगानी उहाँको त्यो आश्वासन आएन
यो कर्मकाण्ड न हो।
यसपटक कार्यमुखी हुन्छ।
है, उहाँलाई आशा छ। तर म के भन्छु भने विदेशीहरू हाम्रा नेताभन्दा धेरै बाटो छन्, साख छैन नेताहरूको। अमेरिकन एमएसटीले के भन्नुभयो भने भ्रष्टाचार भएको ठाउँमा लगानी आउँदैन हाम्रो भन्नुभयो। यस्तो भ्रष्टाचार छ, जुन दिन ओलीले आफ्नो सम्पत्तिबाट सुरु गर्नुहुन्छ, जाँचाउनुहुन्छ, भेरिफाई गर्नुहुन्छ, जुन दिन 34 अरबको केस भेरिफाई हुन्छ, जुन दिन विष्णु पौडेल थुनामा जान्छ, जुन दिन है, जुन दिन एकदम राम्रो राम्रो पहिला आफूबाट सुरु गर्नुहोस्, सत्ताबाट सुरु गर्नुपर्छ, सत्ताधारीले सुरुबाट होला, हामीलाई फेरि अर्कालाई चाहिँ सुरु गरेर अनि आफू त जोगिने होइन, आफूबाट सुरु गर्नुहोस्।
राजादेखि जनतासम्मको सम्पत्ति छानबिन हुन्छ यो देशमा। ठिक छ, कुनै दिन त्यो पनि होला।
मेरो चुनौती छ, माग छ, यसैबाट राम्रो कुरा गर्नुभयो होइन, यो छ। यी हिजो तपाईँको सामाजिक न्यायका कुरा गर्ने यी दलाल मन्त्रीहरू जो स्वास्नीका चाहिँ जुन तपाईँको दाइजो भनेका छन् नि, यिनका सम्पत्ति जाँच हुनु पर्यो। सबभन्दा पहिला त त्यो जुन ओलीको टोइलेटबाट निस्केको एउटा मान्छे छ, छुच्चो मात्रै बोल्छ, औकातहीन, स्तरहीन, बुझ्नुभयो, गोकुल बास्कोटा, त्यसको लागि चाहिँ त्यसको पनि सम्पत्ति सुरु गर्नु
को हो त्यो?
तर तपाईँले अलिक गलत बुझ्नु भएको छ, गोकुलजीको छवि त्यस्तो छैन।
पर्यो। किनभने मिडियाबाटै सुन्नु न, मिडियाबाटै किन मिडियाबाटै हामी सरासर
हेर्नुहोस्, कहिलेकाहीँ निम जस्तै अलोकप्रिय कुरा पनि बोल्नुपर्छ, ठिक छ,
उहाँलाई बोल्न दिनुहोस् न, तपाईँ आफ्नो पालामा बोल्नुहोस्।
राजु थापासँग जो मिडियामा नेपाल टेलिभिजनको मिडियाबाट तपाईँ हामी सबै दर्शकले देखेको छौँ, उहाँले के लेख्नु भएको थियो? लेख्नु भएको थियो एउटा कुरा, बोल्नुभयो एक थोरो, राजु थापाले सही गरेर लेखेको कुरा देखाइदिएको त नेपाली जनतालाई त्यसकारण सबभन्दा पहिला त थुन्नु पऱ्यो नि त्यसलाई
तर नियत चाहिँ उहाँको सफा छ।
नियत कसले बुझ्छ र पुण्यजी?
है।
भित्र मनमा को पस्छ?
होइन, उहाँको भाव सुन, तपाईँ सबैलाई राम्रो देख्न सक्नुहोला, सुन्नुहोस् न, तपाईँको अलिकति पोजिटिभ ऊ पनि छ, उहाँ चाहिँ नराम्रो कुरा देख्नु नहुँदो रहेछ कि।
बाहिर जे बोल्नुहुन्छ त्यसकै आधारमा मूल्याङ्कन गर्ने हो नि। होइन, आफ्नो पार्टीको मात्रै देख्नुहुन्न उहाँले, आफ्नो पार्टीको मात्रै
मेरो अनुरोध के छ भने
होइन होइन होइन,
नराम्रो कुरा देख्नुहुन्न, अर्काको त देख्नुहुन्छ।
होइन
काङ्ग्रेसलाई अघि ध्वस्त पार्ने गरी गाली गरिसक्नु भएको छ उहाँले।
त्यस्तो होइन,
होइन अब के छ भने उहाँको सबभन्दा राम्रो पक्ष के छ भने उहाँले जहिले पनि यहाँनिर एउटा राम्रो कुरा गर्नुभएको छ।
गाली गरेको होइन, तथ्य राखेको हो।
के छ भनेदेखि चाहिँ त्यो कुरो चाहिँ दुधको दुध पानीको पानी गरौँ, जाँचौँ है, भोलि चाहिँ यो कुरा निस्क्यो भनेदेखि चाहिँ हाम्रै नेता पनि छोड्नुहुन्न भन्ने कुरा चाहिँ गर्नुभएको छ। त्यस कारण नैतिकताको सवालमा यसको उहाँको विचारसँग।